मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले केही साता अगाडि प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग विकास योजनाका विषयमा एउटा बहस प्रारम्भ गरेका थियौँ। त्यसको हामीले चाँडै दोस्रो श्रृङ्खला लिएर आउँछौँ भनेका थियौँ, जसमा आजको श्रृङ्खलामा हामी रोजगारी कसरी सिर्जना गर्ने, अहिलेको सरकारको 100 बुँदे कार्यसूचीमध्येको एउटा महत्त्वपूर्ण विषय रोजगारी सिर्जना पनि हो। यो सरकारले 5 वर्षभित्रमा 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने भनेर सरकारको र सरकारमा गएको राजनैतिक दलको बाचापत्रमा पनि उल्लेख भएको छ। के त्यो 12 लाखलाई रोजगारी सिर्जना गर्न सकिन्छ? त्यो महत्त्वाकांक्षी हो, व्यवहारिक हो, अथवा कसरी गर्न सकिन्छ? नेपालमा त्यस्ता नजिर के थिए र त्यसलाई पुनर्स्थापित किन गर्नुपर्दछ र कसरी गर्न सकिन्छ, यही विषयमा हामी बहस गर्दैछौँ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर पन्त, स्वागत छ यहाँलाई।
नमस्कार,
मैले त्यही सरकारले राखेको योजना र महत्त्वाकांक्षाकै कुरा गरौँ। 5 वर्षभित्रमा 12 लाखलाई रोजगार सिर्जना गर्ने भनेको छ, सम्भव हुन्छ?
धन्यवाद प्रश्नको लागि। सम्भव हुन्छ, सम्भव बनाउन जान्नुपर्छ। हाम्रो वार्षिक जनशक्ति उत्पादन सरदर 5-6 लाख हो। अब त्यो भनेको 12 लाख भनेको 2 वर्षको एकैचोटि गर्ने भनेको मात्रै हो। अब त्यो उत्पादन गर्न मलाई जहाँ लाग्छ राम्ररी बुझेर काम गर्यो भने त्योभन्दा धेरै पनि जनशक्ति उत्पादन गर्न सकिन्छ र रोजगार दिन सकिन्छ। अब त्यो रोजगार दिन सकिनेमा यो व्यवधान भइरहेको रोजगारको कुरामा चाहिँ अहिले रोजगार कसरी हट्यो त्यो एउटा बुझ्नुपर्ने छ।
पर्यो।
रोजगार कसरी चाहिँ यत्रो देशमा भएको रोजगार चाहिँ निमिट्यान्न कसरी पारियो गएको 30 वर्षभित्र भन्ने एउटा नेपाली जनताले बुझ्नुपर्ने कुरा छ। त्यो बुझिसकेपछि चाहिँ पहिले रोजगार कसरी भएको थियो यो एउटा पाटो छ। अनि अब त्यो पहिले भएको रोजगारमा चाहिँ यो 30 वर्ष 36 35 3.5 वर्ष 3 दशकभित्रको कुरा त नेपालमै धेरै परिवर्तन भएछ। अब त्यो परिवर्तन भएको कुरामा चाहिँ पहिले कसरी गरेका थिए भनेर मात्रै होइन, आजको अवस्थालाई पनि लिएर त्यसलाई मिलाउनु पर्छ। त्यो मिलायो भनेदेखि नेपालमा रोजगार पहिले रोजगारको योजना चाहियो। रोजगारको योजना नेपालीले मनपर्ने, नेपालीले बुझ्ने, नेपालीत्व ग्रहण गर्ने योजना चाहियो। त्यो योजना चाहिँ बनाउन सकेर त्यसलाई कार्यान्वयन, इफेक्टिभली कार्यान्वयन गर्न सक्यो भने रोजगार चाहिँ भनेभन्दा बढी पनि उपलब्ध गराउन सकिन्छ। अब मैले चाहिँ यहाँ
पहिले रोजगार कसरी सिर्जना गर्नेतिर जाउँ कि कसरी रोजगारलाई विस्थापित गरियोतिर जाउँ?
हो पहिले कसरी रोजगार पहिले कसरी थियो म छोटकरीमा भन्छु, धेरै वाक्य त्यसमा खर्चिन्न।
हस् हस्।
अब पहिले रोजगार हुनलाई यसरी हेरौँ, राजा महेन्द्रको कुरा नै आउँछ यसमा। राजा महेन्द्रको पालासम्मको कुरालाई चाहिँ बुझ्नलाई रोजगारको मुख्य विषयवस्तु भनेको कृषि हो। अनि कृषिलाई पनि वैदिक कृषि, वैदिक संस्कारको कृषिलाई बुझ्न सकेन भने कृषि रोजगार लथालिङ्ग हुन्छ र कृषि रोजगार भनेको सबभन्दा ठुलो रोजगार प्रदायक विषय क्षेत्र हो कृषि चाहिँ। अब वैदिक सनातनको कृषिलाई अहिले चाहिँ यो भत्काइएको छ। यो विगतको अढाई दशक, 3.5 दशकको शासनकालमा चाहिँ वैदिक सनातन कृषि, यस कृषिलाई जीविकोपार्जन कृषि भनेको छु मैले किताबहरूमा जहाँसुकै। कृषि दुई थरी हुन्छ, एउटा जीविकोपार्जन कृषि र एउटा चाहिँ कृषि हुन्छ कृषि उद्योगको रूपको कृषि।
यो कुरालाई चाहिँ राजा महेन्द्रको कुरा सम्झनु भने 2020 सालको 21 सालको भूमि सुधार ऐनले यो दुइटैलाई लिएको छ। दुइटैलाई, एउटालाई जीविकोपार्जन कृषि भनेर चाहिँ लिनेलाई जो मान्छेले आफ्नो खेतबारीबाट आफ्नो परिवारको श्रम लगाएर उत्पादन गरेर आफूलाई एक वर्षसम्म खान पुग्ने उत्पादन गर्छ त्यसलाई जीविकोपार्जन कृषि भन्छन्। र वैदिक संस्कारमा कृषि व्यवसाय नभएको, कृषि सिप नभएको नेपालभरिमा अथवा वैदिक संस्कार भएको मुलुकमा कुनै ठाउँमा पनि त्यो एउटै घर हुँदैन। अब जागिर खाएर इन्जिनियर डाक्टर भएर अफिसमा गए पनि उसको घर परिवारलाई खान पुग्ने खेती जग्गा हुन्छ। त्यो जग्गाको आधारमा चाहिँ कृषि जीविकोपार्जन कृषि निरन्तरता पाउँछ। अब यो 2047 सालको परिवर्तनपछि नेपालमा नासिएको जीविकोपार्जन कृषिलाई हटाएर जम्मैलाई औद्योगिक कृषिमा कन्भर्ट गर्यो। योभन्दा पहिले कसरी गर्नुपर्छ भन्ने कुरा भूमि सुधारकै कुरालाई मैले फेरि दोहोऱ्याउँछु। त्यसबेला जीविकोपार्जन कृषि नेपाली मात्रको हुन्छ र नेपाली मात्रको जीविकोपार्जन कृषिले आफ्नो खेतीपातीले जीविकोपार्जन गर्न नपुग्नेलाई जीविकोपार्जन गर्न पुग्ने गरेर चाहिँ जग्गा वितरण गर्ने चाहिँ त्यो चाहिँ पुनर्वास योजना हो। अब त्यसबारेमा मैले अघिल्लो कुरामा भइसकेको छ, त्यसमा म दोहोऱ्याउन चाहन्न।
श्रृङ्खलामा भनिसक्नु भएको छ।
अब अर्को चाहिँ कृषि भनेको चाहिँ औद्योगिक कृषि हो। औद्योगिक कृषि भनेको धेरै जग्गा हुनेहरूले मात्रै गर्ने विषय हो र मसिनरी कृषि औजारहरूको प्रयोग हुने त्यसैमा कृषि उद्योगको रूपमा काम गर्नेमा हुने हो। त्यसको उदाहरणको लागि हामीले लेखेको गिरिबन्धु टी स्टेट भनेको चिया उद्योगको लागि त्यो ऐनले त्यसै बेला चाहिँ व्यवस्था गरेको छ। त्यसै गरेर चाहिँ मधेसका धेरै ठाउँमा चाहिँ फलफुल प्रशोधन कारखानाहरूको रिजाल केनिङ कम्पनी जस्ता धेरै सञ्चालन भएका छन्। यस्ता धेरै भूमि जग्गा सञ्चालन गर्नको लागि ऐनले नै कृषि उद्योगलाई बढाउनको लागि व्यवस्था के गरेको थियो भने कि यस्ता भूमि कृषि उद्योगको रूपमा भूमि प्रयोजन कसैले गरेर चाहिँ राख्छ भने जति पनि जग्गा राख्न पाउँछ, तर त्यो प्रयोजनभन्दा अर्को प्रयोजनमा गर्ने बित्तिकै त्यो किनभने त्यो जग्गा भूमि सुधार ऐनले त राष्ट्रियकरण गरिसकेको होइन, राष्ट्रको सम्पत्ति
अहिले त्यही भएर त गिरिबन्धु टी स्टेट गिजोलिएको त
हो। अनि ती गिरिबन्दी त नमुना देखिएको त्यहाँ हात हालेको भएर त्यो
त्यो सहरमा बिर्तामोडको नजिकै पर्यो, अनि त्यसमा अब ठुला ठुला
होइन, त्यसो धेरै पैसा कमाउने ठाउँ देखेँ। त्यो चाहिँ मात्रै कुरा मैले भन्न खोजेको कुरा हो भने कन्सेप्ट नै बिर्सिए यिनीहरूले। कृषि उद्योग र उद्योगमा सञ्चालन गर्नु भनेको आशय, महेन्द्रको आशय, 21 सालको भूमि सुधारको आशय के हो भने एउटा गिरिबन्धु टी स्टेटले 10,000 कामदार दिन्छ, यहाँ रोजगारको कुरासँग सम्बन्धित छ। त्यस्तै रिजाल क्यानिङ कम्पनीले चाहिँ 5-7-6 हजारले चाहिँ रोजगार दिन्छ। नेपालभरिमा यस्ता जुट विकास कम्पनीदेखि लिएर धेरै योजना, कपास विकास चाहिँ अनेक किसिमका छन्, जुनमा चाहिँ त्यो चाहिँ उद्योगको रूपमा परिणत गराएर लिएर जाने। त्यो कन्सेप्ट 47 सालपछि आएका सरकारकोमा चाहिँ राजालाई गाली गर्ने, व्यवस्थालाई गाली गर्ने, नचाहिने कुराहरू चाहिँ गर्ने, त्यो कन्सेप्ट के हो भनेर बुझ्नेतिर ध्यानै गएन, कसैको पनि ध्यान गएन। अनि त्यसलाई मास्ने मात्रै काम गर्ने अवस्थामा आएपछि कृषिको सबभन्दा ठुलो मासिएको त्यो उद्योग त अहिले झगडामै छ, मासिएको छैन, मासिने अवस्थामा चाहिँ जान लगिराखिएछ, जुन मासिन हुँदैन। भयभरको अदुवा खेती गर्नेलाई त्यस्तै ठुलो उद्योगको रूपमा गर्न लागि थियो त्यसबेला। नेपालको अदुवाको माग जर्मनीमा ठुलो माग थियो।
अझै पनि अस्तित्वमा छ भन्नुभयो, कुन चाहिँ कृषि सम्बन्धी के
जस अलैँची, यो सुकमेल के अरे यी चाहिँ अलैँची खेती, अदुवा खेती, यिनीहरू अझै पनि चाहिँ बिगारिएर राखेको, त्यसको ठुलो उद्योगको रूपमा चाहिँ गएको छ। माग त छँदैछ इन्डिया।
छ?
अब यसमा चाहिँ अहिले यी दलको कारणले गर्दाखेरि त्यो कृषि उद्योगको उत्पादनलाई विदेशमा थर्ड वर्ल्ड कन्ट्रीलाई पठाउने योजना चाहिँ महेन्द्रको पालादेखि वीरेन्द्रको पालासम्म कन्टिन्यू थियो। अनि त्यो चाहिँ अहिले गएको गएको 35 वर्षको शासनकालमा त्यो इन्डियामा मात्रै पठाउने, इन्डियन व्यापारी मार्फत मात्रै जाने अवस्था भयो। त्यसले के भयो भने जुन अदुवाको 1 किलोको सपोज 50 रुपियाँ पर्ने प्रति किलो, 100 रुपियाँ पर्ने अदुवा थियो भने त्यो इन्डिया मार्फत जाँदाखेरि 25 रुपियाँ, 30 रुपियाँ, 35 रुपियाँमा जान्छ। त्यो नेपालमा प्लाइवुडको, वनको, टिम्बर कर्पोरेसनको यस्ता उद्योगहरू धेरै धेरै छन् कि रोजगार यसरी दिने किसिमको। अब अहिले मैले रिकल गर्न सक्दैन शब्द, सयौँभन्दा बढ्ता छन्। अब यो नेपाली त्यसमा चाहिँ उद्योगको सबभन्दा ठुलो नेपाललाई नाफा हुने भनेको के हो भने कच्चा पदार्थ पनि नेपालको हुने, नेपाली श्रमले काम गर्न सक्ने, नेपाली उद्योगले व्यापारीले चाहिँ त्यसलाई थर्ड वर्ल्ड कन्ट्रीमा लैजान सक्ने, युरोप अमेरिका चाहिँ पुर्याउन सक्ने भयो भने मुनाफा बढी हुन्छ। त्यो मुनाफा बढी भएर लैजाने भन्ने त्यो नीतिगत कुरामा जगबाट यो थियो। यो सबै चाहिँ गएको 35 वर्षको शासनकालमा यो सबैलाई चाहिँ हटाएर अहिले इन्डियाको चियाकै अहिलेको उदाहरण ल्याउनु, नेपालको सबभन्दा ठुलो निर्यातको नेपाली उत्पादन वस्तु चियालाई बनाउन खोजिएको थियो। चिया निगम बनाएको, कर्पोरेसन बनाएर यसलाई काम गर्ने, यसको धेरै काम गरेर चाहिँ मैले प्राइभेटाइजेसन यो कृषि उद्योगको रूपमा गएर गरेको काममा विश्वमा माग कस्तो छ, त्यो माग अनुसार उत्पादन कसरी गर्नुपर्छ भन्दाखेरि अहिले इन्डियन व्यापारीको निर्भरमा गरेको, इन्डियाले नकिनिदिने बित्तिकै अलैँची सुकमेलको के अलैँचीको जुन उत्पादन छ त्यो उत्पादनको ह्रास भएर एकदम उत्पादन पनि ह्रास भएको छ, उत्पादन मोल पनि ह्रास भएको छ। यसपालि प्राकृतिक रूपमा अलिकति बढ्यो होला। त्यो खर्च अलैँची सुकमेल धेरै खाने आदत भएका चाहिँ मिडल इस्टका कन्ट्री हुन्। मिडल इस्टको कन्ट्रीको नेपालको व्यापार प्रमोसन केन्द्र जुन नेपालमा थियो त्यो अहिले अलमोस्ट इफेक्टिभ छैन। अब त्योले चाहिँ सोझै नेपाली व्यापारीले चाहिँ अरबमा लगेर बेच्न पाएको भए त्यसको मोल 10 गुणा बढी आउँछ। अब इन्डियन व्यापारीले लगेर इन्डियामा चाहिँ इन्डियाको सबै सङ्कलन गरेर इन्डियनले बढी नाफा खाने, नेपालीले उत्पादन गरेर किसानले कम पाउने, यो किसिमको कुरा चाहिँ अहिले यो बहुदलीय शासनकालको मैले बहुदलको विरोध गरेको होइन, यिनीहरूको प्रवृत्ति, यिनीहरूको निहित स्वार्थलाई विरोध गरेको हो। तिनीहरूले चाहिँ यसलाई बिगारे र जम्मै जम्मै यो चाहिँ नेपालको कृषि पैदावार हुन अदुवा त सखापै बनाए। अदुवा सुकाउनलाई चाहिँ प्रविधि लिएर राजा वीरेन्द्रको पालामा अदुवा सुकाउनलाई सनड्राई, त्यसबेला बिजुली सबै ठाउँमा नपुगेको हुनाले सनड्राई मसिन अदुवा खेती गर्ने ठाउँ ठाउँमा खेत खेतमा फाँट फाँटमा चाहिँ राखेर समेत कृषकलाई मद्दत गरेको थियो। अब नेपालका यस्ता आफ्ना उत्पादनबाट जाने कुराको कुरा बाहेक अलिकति जापानले गरेको टेक्नोलोजी पनि आउँछ भनेर महेन्द्रको कालमा होइन, त्यो वीरेन्द्रको कालमा त्यसैलाई कन्टिन्यू गर्ने बेलामा चाहिँ एउटा के उद्योग भने गलैँचा उद्योग सञ्चालन गर्नको निमित्त धागो चाहिँ एउटा चिनको ऊन र अस्ट्रेलियाको ऊनलाई चाहिँ मिसाएर नयाँ ऊन पैदा गरेर त्यो नयाँ ऊनबाट बनाएको गलैँचा र उनका वस्तुको सामान वर्ल्डमा सबभन्दा ठुलो हाई क्वालिटीको सबभन्दा ठुलो ऊनलाई त्यसमा विदेशी कच्चा पदार्थबाट पनि जापानले गाडी बनाए जस्तै, टोयोटा सोयोटा कम्पनीका गाडी बनाए जस्तै त्यस्तो चाहिँ थालनी पनि भएको। त्यसपछि हङकङ र सिङ्गापुर बजार जस्तो किसिमको बजारलाई नेपालमा हब बनाएर नेपालको उत्पादनलाई नेपाली हबबाट लिएर जानुपर्छ भनेर नेपाललाई त्यो बनाउन खोजेको हो। त्यसमा खुलेर इन्डियाले चाहिँ विरोध गरेको हो। नेपालमा चाइनिज वस्तु धेरै आउँथ्यो अथवा अरू अरू देशका वस्तु पनि आउँथ्यो, त्यो बिक्री गर्ने मार्केटमा त ठुलो पपुलेसन इन्डियाको भएको हुनाले इन्डिया बढी प्रभावित हुनु त स्वाभाविक थियो। तर इन्डिया नेपाल सोभरिन कन्ट्री भएको र नेपालले आफ्नो देशभित्र व्यापार गर्नलाई जुन देशको आएर बेचे पनि नेपालले बेच्न पाउने हकलाई कुण्ठित गरेको। अब त्यसले चाहिँ नेपाललाई आर्थिक स्थितिमा खराब कुरा त्यहाँबाट सुरुवात भयो र दलीय व्यवस्था शासन भएपछि नेपाललाई हङकङ जस्तो बिजनेस सेन्टरको हब बनाउने भन्ने कुरा खारेज भयो। अब योसित पर्यटन पनि गाँसिएको थियो। पर्यटन बनाउने विकास गर्ने क्रममा चाहिँ जुन योजना बनाइयो त्यो योजना पर्यटनलाई त्रिभुवन एयरपोर्ट र इन्टरनेसनल एयरलाइन्स चाहिँ नेपाल एयरलाइन्सले पश्चिममा चाहिँ युरोपियन कन्ट्री र पूर्वमा अमेरिकासम्म लैजाने निय गरेर युरोप र जापानसम्म त उडाइसकेको हो।
अमेरिकासम्म उडाउनलाई तयार भएको अवस्थामा त्यसमा पनि आघात गरेर त्यसले पर्यटन घटेर, पर्यटनको तथ्याङ्क हेऱ्यो भने 47 सालपछि पर्यटन घट्दै गएछ, धेरै घटेको छ। र लगभग अहिले भएको पर्यटन त्यो 2046, 43, 40, 44 सालतिर पनि त्यो पर्यटन लगभग
सङ्ख्या यति थियो र
लगभग त्यति थियो, 18-19 लाख जतिसम्म पुगेको जस्तो लाग्छ मलाई। त्यो हेरेर चेक गर्नुपर्छ। तर स्वात्तै घटेको त बहुदलीय व्यवस्था आइसकेपछि 9-10मा झरेको थियो, 10।
अहिले पनि 12-13 त छ।
अहिले चाहिँ अलि 17, 18, 16, 17 कति पुगेको छ।
मैले हवाईबाट आउने पर्यटकमा
ए हवाईको त 12-13 छ। अनि अब हवाई सेवा नै बन्द गरिसकेपछि हवाई जहाजलाई नै फेरि कमाउथलोको ठाउँ बनाइसकेर हवाईको राष्ट्रिय स्तर वृद्धि गर्नेमा नियत नै त्यहाँ भ्रष्ट भइसकेपछि चाहिँ त्यो बढ्ने सम्भावनै भएन। त्यतातिर देशको त्यतातिरको खाँचोतिर हेरिएन। यसरी पर्यटन, कृषि रोजगारतिर बाहेक औद्योगिक रोजगारको कुरामा चाहिँ अहिले भएको औद्योगिक रोजगारको कुरामा उद्योग जति करिब मलाई लाग्छ 100वटा जति उद्योग राज्यले सञ्चालन गरेका थिए, करिब 2200 जति उद्योग निजी क्षेत्रले सञ्चालन गरेका थिए। ती सबैले ठुलो सङ्ख्यामा रोजगार दिएका थिए। रोजगारमा चाहिँ परिवार पाल्न सक्ने अवस्था सामान्य अवस्था थियो। त्यसबेला मलाई लाग्छ आर्थिक स्थितिमा पनि अहिलेको तुलनामा धेरै स्तरीय थियो। 500-600 तलब पाउँथे कामदारले भने 500-600 सुनको मूल्यको हिसाबबाट दाँच्ने हो भने त्यसबेला चाहिँ सुनको मूल्य अब सुरुको बेलामा चाहिँ महेन्द्रको पालाको बेलामा 300-400 तोला 300 भन्दा बढी थिएन। अब वीरेन्द्रको पालामा आउने बेलामा चाहिँ 18-20 हजारसम्म प्रति तोला पुगेको थियो। त्यो सुनको मूल्य गरेर हेरेपछि 400-500, 600 तलब आउने भनेको त्यो परिवारलाई खर्च गरेर धानेर पनि अलिकति सेभिङ हुने नै तलब हो। त्यसो हुनाले नेपालमा जागिर खाएर
एक महिनाको तलब भनेको एक तोला सुनको बराबर थियो।
बराबर एभरेजमा त्यही आउँछ। अब एक तोला सुनको अहिलेको तलब बढाएर चाहिँ त्यस बेला चाहिँ 600 रुपियाँ, अब सहसचिवको 600 रुपियाँ तलब हुन्छ भनेर त्यस बेलाको उदाहरण दिएको थिएँ। हामीले अहिले 60,000 तलब पुर्यायौँ भनेर भन्छ भने 60,000ले एक तोला सुन त आउँदैन, 600ले 2 तोला सुन आउँथ्यो। अनि त्यो 6 लाख बनाउनु पर्यो।
भनेपछि त अहिले 6 लाख बनाउनु पर्यो तलब, त्यसको त्यो परिपूरण गर्ने हो भने।
अनि बढी कमाएर बढी आम्दानी दियो भने त 10 लाख गराउनु पर्यो, 12 लाख गराउनु पर्यो। 6 लाख त एभरेज जस्तो थियो त्यस्तै भयो। अनि यो चाहिँ चिजको क्यालकुलेसन यो बिचको सरकारले कहिल्यै पनि पटक्कै गरेन रोजगारको कुराहरूमा। अब अर्को महत्त्वपूर्ण पाटो यो मैले लगभग छोटकरीमा मात्रै यसलाई
त्यही भएर त सामान्य जागिर खाएर पनि घर किन्थे, जग्गा जोड्थे, कृषि प्रयोजनबाट गर्थे।
किन्न सक्थे, सर्थे गर्थे।
म मेरो आफ्नो
कृषि परियोजनले परिवार पाल्थ्यो,
परिवार मात्रै पाल्ने होइन, म हाम्रो झापामा हाम्रो हजुरबाहरूले 10-12 हल गोरु जोत्नुहुन्थ्यो र एकै वर्षमा मलाई सुनाउनुहुन्थ्यो, लगातार मैले 8-10 वर्षसम्म 4-4 बिघा जोडेँ भन्नुहुन्थ्यो क्या।
हो हो, त्यो हुन्थ्यो,
आफै जोत्ने, राति 2 बजेदेखि जोत्न निस्किने आफ्नो नेतृत्वमा, छोराहरू 5 भाइ ती पनि जोत्ने सबै, अनि अलिअलि काम गर्ने मान्छे पनि राख्ने, 12 हल गोरुले जोतेर खाएर जीविका चलाएर 5वटा छोरी 5वटा छोरा नाति नातिना त सुरु सुरुका हुँदै थियो होला, हामी जन्मिसकेका थियौँ कि थिएनौँ, त्यो अवधिमा हरेक वर्ष 4-4 बिघा जग्गा जोड्नुहुन्थ्यो।
हो हो हो। अब त्यो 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 कर्मचारीले पनि जोड्थे, व्यापारीले पनि जोड्थे, उद्योगपतिले पनि जोड्थे र कृषकले पनि जोड्थे। अब त्यस बेलाको सामाजिक अवस्थालाई चित्रण गर्नु भन्नुहुन्छ भने बाह्रहल गोरु भनेको धेरै सम्पन्नको हुन्थ्यो त्यस बेला। एकहल गोरुले परिवार पाल्ने चाहिँ जसले एकहल गोरुको खेती बनेर खेती गरेर खान्थ्यो त्यसले परिवार किन्नु पर्दैन थियो, आफ्नो उत्पादन आफै पुर्याउँथ्यो। अब जसले हल जोडेर खान्थ्यो, हल जोड्ने भनेको एउटा गोरु एउटाले पाल्ने, अर्को गोरु अर्काले पाल्ने र दुई हल मिलेर दुईटाको खेती गर्ने, दुईटाको एउटै हली हुने हल जोड्ने चलन हुन्थ्यो। त्यो भनेको 6 महिना खान पुग्ने अवस्थाको मान्छे हुन्थ्यो सरदर, मेरो क्यालकुलेसनमा त्यसरी हुन्थ्यो। अब हल गोरु नै नभएको आफू नै कामदार भएर अर्को ठाउँमा गएर अलिकति आफूले खेती गरेर खानुपर्ने मात्रै त्यही हल गोरु मागेर चाहिँ आफ्नो माग्ने भनेको पर्म लगाउने भन्थे तिनीहरूको शब्द, पर्म लगाएर पर्म तिर्ने, त्यस हिसाबले चाहिँ गोरु ल्याएर आफ्नो खेतीपाती गर्ने मान्छेको जग्गा त्यहाँ 3 महिना खाना पुग्नेको क्यालकुलेसन यसरी गरिन्थ्यो।
हो, त्यसमा हामीले पुनर्वासको सन्दर्भ त्यहीसँग जोडेर अस्ति चर्चा गरिसकेका छौँ।
हो, गरिसकेका छौँ। त्यसो हुनाले
तिनलाई मात्रै पुनर्वास गरियो जसको वर्षभरि खाना पुग्दैन थियो।
पुग्दैन थियो। अब अहिले चाहिँ त्यो अवस्थाको क्रममा चाहिँ अब म जम्प गर्न कहाँ जान्छु भने रोजगार खत्तै लथालिङ्ग कहाँ भयो भने जुन नेपालको पत्रकारिता जगतले, मिडियाले, सञ्चार माध्यमहरूले पनि यसलाई उकालेका छन्, ठुल्ठुला विद्वानहरूले पनि यसलाई चाहिँ लिएका छैनन्। त्यो कुरा के हो भन्दाखेरि नेपालमा एउटा जुन 10 वर्षे युद्ध भयो, तिनको भाषामा जनयुद्ध, मेरो भाषामा भन्छ आतताई,
सशस्त्र द्वन्द्व भनौँ न, सन्तुलित शब्दै प्रयोग गरौँ।
जस अब सशस्त्र द्वन्द्व भन्नुहोस् जे भन्नुहोस्, त्यो द्वन्द्वको बारेमा एउटा समाजलाई परिवर्तन गर्ने नयाँ चाहिँ जबरजस्ती लदाउन खोजियो के भने बिहा पनि लभ म्यारेज मात्रै हुनुपर्छ, मागी विवाह हुँदैन। अनि यो दमाईकामीहरूले गरिराखेका जुन प्रोफेसनल चाहिँ टेलरिङको काम गर्ने, बाजा बजाउने चाहिँ जातलाई त्यो हाम्रो समाजले घृणा गर्दै थियो, सम्मान गर्ने जात हो। त्यो जातले त्यो बजाउन बन्द गर, बाजा बजाउन बन्द गर, यो बालीघरे दमाई राख्ने काममा सिउन बन्द गर। यतिसम्म मलाई थाहा छ सुदूरपश्चिममा दसैँमा चाहिँ नवमीको दिन चाहिँ गाउँभरिका मान्छेले चाहिँ राँगो काटेर त्यहाँ पूजा गरेर राँगो काटेर त्यो राँगो चाहिँ त्यस बेला चाहिँ राँगो खाने जातलाई चाहिँ सित्तीमा वितरण गर्ने थियो। त्यो खाना बन्द गर भनेर खाना नदिएर तर्साएर तिनीहरूलाई त्यो खाना नदिएर त्यो खाल्टो खनेर गाडेको पनि मलाई थाहा छ। यस्ता घटना यस्ता तमामको छ घटनाले मैले एउटा सर्वेक्षण टेलरिङको मात्रै सर्वेक्षण गरेको थिएँ। टेलरिङको सर्वेक्षणमा टेलरिङ काम गर्न छोडिसकेपछि छोडेका मान्छे र छोडेर अरू काममा परिवर्तन भएका मान्छे चाहिँ नेपालमा चाहिँ 12 लाख मैले भेट्टाएँ टेलरिङमा मात्रै। अब यो यसरी चाहिँ जुन आदताई गरेर जुन चाहिँ
अलि अतिशयोक्ति हो कि आँकडा?
होइन, मैले टेल
मैले त्यति चाहिँ भने, तपाईँले तथ्याङ्क भन्नुभयो, त्यसको पुष्टिको आधार तपाईँ नै हो।
छ पुष्टिको आधार मै छु, म यो ऱ्यान्डम स्याम्पलिङ
त्यो तपाईँले परिवारका सबै सदस्य जोडेर भन्नुभयो,
जोडेर हो, परिवार सदस्य पाल्ने त त्यसैले हो नि। सदस्य चाहिँ 12 लाख चाहिँ एउटा टेलरिङ काम गर्नेलाई टेलरिङ आश्रितको सङ्ख्या छ।
आश्रितको सङ्ख्या।
अनि त्यो परिवार त्यो व्यवसायबाट जीवन चालेका परिवार भनौँ। जसरी कृषि मैले चाहिँ कृषि जीवनोपयोगी कृषि, जीवन धान्ने कृषि भन्छु, त्यस्तै जीवन धान्ने हो नि त्यो पनि चाहिँ टेलरिङ काम गर्नेको। त अब यो मैले उदाहरणको लागि लिएको, यस्तो हरेक सेक्टरमा छ। फलामको काम गर्ने, लोहारको काम गर्ने, तामाको काम गर्ने, व्यापार गर्ने, बन्द व्यापार गर्ने प्रोफेसनल। हाम्रो परम्परा के हो भने बाबुबाजेदेखि त्यो सिकेको छोराछोरीले त्यसैलाई सिकेर कन्टिन्यू गर्ने परम्परा हो, जुन आजकल तोडिएको छ, त्यो तोड्न लगाइएको। यो अवस्थाले चाहिँ रोजगार विहीनताको अवस्था, यसको फाइदा कसले लियो भने प्रत्यक्ष रूपमा चाहिँ यो टेलरिङ बन्द गरेको फाइदा कसलाई भयो भने इन्डिया र चाइनालाई भयो। इन्डिया र चाइनाले रेडिमेड कपडा चाहिँ को मार्केट बनाए नेपाललाई, जुन चाहिँ नेपालले आफ्नो इच्छाअनुसार आफूले रोजेको कपडाले टेलरिङ मार्फत चाहिँ टेलरिङ गरेर जुन लगाउँथे त्यसमा नेपालीपन पनि थियो। हरेक जात जातिको बेग्ला बेग्लै कपडा लाउँथे, बेग्ला बेग्लै कपडाको बिक्री हुन्थ्यो। हरेक जात जातिका आफ्ना फेसन थिए, आफ्ना परम्परागत लुगा थिए, त्यो सिलाइन्थ्यो। तर यो बन्द भएर रेडिमेड आउन थालेपछि नेपालीपनको कपडा पुरा खारेज भयो। परोक्ष रूपमा पनि हानि गरेको छ। रोजगारविहीन चाहिँ त मैले भने उदाहरण हरेक व्यवसायको नेपालमा कन्ज्युम हुने व्यवसायहरूको मलाई लाग्छ 90% यसरी खारेज भएछन्। त बेरोजगार हुनुमा चाहिँ अर्को यतातिर चाहिँ अर्को कारण, मेजर कारण चाहिँ जुन बेलामा तर्सोले डरले गइस् भने जसरी चाहिँ पुराण लगाउनु हुन्न, मन्दिर जाने यो बाहुन बाजेले पूजा गर्ने यो चाहिँ शोषण हो, यो हो भनेर पुराण लगाउने मान्छेलाई नै मार्ने, अनि काजक्रिया गर्नुहुन्न काजक्रिया गर्नेलाई नै गरेर क्रियापुत्रीलाई नै मार्ने। अब मार्नेसम्म त्रास भएपछि एकचोटि आदेश भयो भने मर्नुपर्छ भन्ने डरले पनि मान्छेले रोजगार गर्न छोडे। त्यो रोजगार गर्न छोडेपछि चाहिँ त्यो बाध्यात्मक रूपमा त्यो रोजगारले रोजगार परिवार पाल्न कहीँ त जानु पर्यो। विदेश जानेको त्यसबेला विदेश जानेको एउटा चाहिँ यो विदेश जानेलाई मद्दत गर्ने युरोपियन मुलुकहरू पनि छन्।
यो युरोपियन मुलुकहरूले त्यस बेलामा चाहिँ राज्यले आतङ्क गरेको मानवाधिकारको कल्याणको निमित्त गरेर भिसा दिने, सजिलै भिसा दिने प्रचलन पछि शरणार्थी बनाउने, पुनर्वास गराउने, यो सबै चाहिँ क्रिस्चियन सोसाइटी भएका मुलुकहरूले तिनलाई त्यसलाई प्रोत्साहन गरेर पनि यो अहिलेको तिनले प्रोत्साहन गरे, माओवादीले यो कसरी गरे, यो गरेर चाहिँ रोजगारको एउटा ठुलो पाटो, रोजगारको पाटो यसरी चाहिँ कल्चरल रिभोल्युसन लिएर आउने हिसाबमा गरिएको पाटोले चाहिँ नेपालमा त्यसको सब्सटिच्युट के हो भनेर चाहिँ थाहा नपाइकन, किनभने अब त्यो थाहा पाउने गरेर त्यो काम गरेको थिएन, भोलि सत्तामा गएर यो काम गर्नुपर्छ भन्ने सायद सोच पनि थिएन उनीहरूको।
शरणार्थी बनाउने, पुनर्वास गराउने,
त्यसो हुनाले यो सबै किसिमको एउटा चाहिँ एउटा पाटो यो हो। अब अर्को पाटो रोजगार चाहिँ विहीन हुने हिसाबको अर्को पाटो चाहिँ के हो भन्दाखेरि सत्तामा बसेका तिनवटा दल, पहिलो कुराको अलिकति छुटेको कुरा चाहिँ त्यो इन्डियाको समर्थन गर्ने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा र सशस्त्र द्वन्द्व भएको बेलामा चाहिँ गिरिजाप्रसादले चाहिँ आफ्ना भ्रातृ सङ्गठन लगाएर चाहिँ तिनलाई 50,000 विद्यार्थीलाई चाहिँ लैजानलाई नेपाली काङ्ग्रेसले पनि सघाउ गरेको छ गिरिजाप्रसादको निर्देशनमा। अनि त्यो 50,000 पुर्याउने भनेकोमा पनि 35,000 त पुग्यो भनेर पछाडि चाहिँ लिएर गएछ। त्यो 35,000 पुगेको पनि अब त्यो ठहरेको कुरा अझ कम छ, त्यो अर्को कुरा हो। त्यो नियत भनेको सत्तामा बसेकालाई नै नेपालको रोजगारलाई नेपालबाट ड्राइभ गर्न चाहिँ पर्पसली गरेको चाहिँ देखियो त्यसमा चाहिँ। अब त्यसपछि नेपाली काङ्ग्रेस र एमाले र माओवादीको सरकारको बिचमा भएकोमा चाहिँ अवस्था नेपालको बेरोजगार हुने अवस्था के कारणले भयो भन्दा अर्को महत्त्वपूर्ण पाटो नेपालमा चाहिँ भूभाग जति जति कृषिजन्य भूभागको क्षेत्रफल थियो त्यो कृषिजन्य क्षेत्रमा आकर्षक घडेरी बनाउने, त्यो घडेरी बनाउन ठुल्ठुला कम्पनी, इन्डियन कम्पनीहरूलाई चाहिँ लिएर आएर प्लटिङ गर्ने, उद्योगको रूपमा यसलाई परिचालन गर्ने। अनि यो परिचालन यसको पाटो गाँसिएको नेपालमा सहकारी ध्वस्त हुने र सहकारी खतम गर्ने पाटो पनि यही कारणले भएको छ। यसमा चाहिँ सत्तामा बसेका दलको चासो के भयो भने आफ्ना कार्यकर्तालाई पनि जागिर दिन सक्ने, त्यो प्रशस्त कमाएको 10 गुणा 20 गुणा 15 गुणा कमाएको कमिसन विदेशी कम्पनीहरू मार्फत र मेन नेपाली कम्पनी मार्फत पनि पार्टीले चन्दा सहयोग पाउने। त्यो हुनाले कृषिलाई खतम गरेर
यसको म तथ्याङ्क भन्छु। अहिले सरकारको तथ्याङ्कले नै भन्छ, नेपालको समग्र रूपमा खेतीयोग्य जमिन लगातार 3 वर्षदेखि बाँझो रहेको जमिन चाहिँ 37% छ र त्यो पहाडको मात्रै जोड्ने हो भने 44% छ।
हो। हो, त्यो त हिजो अस्ति आजकलको डाटाले सार्वजनिक गरिरहेछ। त्यो किन बाँझो राखियो भन्ने कुराको कुरा अब पछाडि चाहिँ म आउँछु। र अब अहिले चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ यसलाई नेपालको कृषि कस्तो छ, नेपालको प्रोफेसनल ग्रुपले काम गर्ने र रोजगार त्यसले कति कति पाएछ, तिनलाई के हेल्प गर्नुपर्छ, तिनलाई कसरी सघाउनुपर्छ भन्ने यो बिचको 35 वर्ष सरकारले, एउटा सरकारले एक दिन पनि सोचेन। एउटा पनि विशेषज्ञहरू देशभरिका बोलाएर चाहिँ विशेषज्ञ बोलाएर चाहिँ सरसल्लाह गरेन। देश कसरी बनाउने भन्ने कुरा चाहिँ एउटा पनि सम्मेलन गरेन। यसमा पार्टीका मान्छेहरू बसेका पार्टीका मान्छेमा देशप्रतिको जिम्मेवारिता बोध नभएर अब त्यसमा कमाउने थलो मात्रै कसरी बनाउने र कसरी कमाउने, कमाएर पार्टीका कार्यकर्ता कसरी बढाउने, कार्यकर्ताको बलबाट शासन चलाउने, अब यो किसिमको कुनियत सत्तामा बसेका तिनटै पार्टीका दल र दलसँग आबद्ध भएर गरेका अरू दलहरू पनि त्यसमा चाहिँ त्यो कमाउ थलोको हिसाबमा गएको हुनाले रोजगार चाहिँ नेपालमा हुनै नसक्ने अवस्थामा, नेपालमा रोजगार अन्त्य गर्ने अवस्था राज्यले चाहेर परोक्ष रूपमा यसमा रोजगार अन्त्य गर्नलाई गरेछु भनेर बलजफ्ती रोजगारको कुरा गाउने, बजेटमा ल्याउने, तर रोजगार चाहिँ व्यवहारमा नआउने हुनको पछाडिको कारण यो हो। अब यो चाहिँ प्लटिङ र कृषिलाई योगदान नदिएर यिनीहरूले अर्को कारण के भने कृषिलाई नेपालको कृषि औजार कारखानालाई कृषि औजारलाई उत्पादन कृषिमा चाहिने सबै उत्पादन नेपालमा गरेर सस्तो रूपमा नेपाली कृषकलाई के चाहिन्छ त्यही उत्पादन गरेर वितरण गर्नुको सट्टा कृषि औजार आयात गरेर त्यसलाई पनि कमिसनको थलो जापानिज इन्डियनका साना ताना पहाडमा बाटो नभएको ठाउँमा मान्छेको काँधमा बोकेर ट्र्याक्टर लगेर गोरु नपाल्ने संस्कार यिनीहरूले विकास गरिदिए। त्यो राज्यले सुविधा दिने कृषकलाई भनेर जापानी ट्र्याक्टर किनेर दिने।
यस्तो भयो होला नि त। फेरि परम्परा धान्ने नाममा तुलनात्मक रूपमा योभन्दा यो सुलभ भयो, सस्तो भयो भने त त्यस पछाडि किसानले त त्यही त रोज्छ नि।
होइन, सुलभ पनि होइन, सस्तो पनि। गोरु नपालेपछि गाई पनि पालेन, गोरु नपालेपछि भैँसी पनि पालेन, दुध डेरी कमजोर बनाएपछि भैँसीको दुध उत्पादन बिक्री गर्ने थलो पनि नासियो। त्यो थलो सबै नासिएपछि चाहिँ गोबर ग्यास उत्पादन हुने गोबर ग्यास बन्द भए, बिजुलीको सब्सटिच्युट त गोबर ग्यासबाट हुन्छ नि गाई गोरु पालेपछि त। त्यो आफ्नो खेतमा मल हालेपछि यो चाहिँ प्राङ्गारिक मल घरमै हुन्छ र त्यसमा चाहिँ यसको इन्सेक्टिसाइड पेस्टिसाइड आयात गर्नु पर्दैन, अनि त्यसपछि यो रासायनिक मल प्रयोग गर्न पर्दैन। त्यो सबैले प्रयोग गर्दाखेरि चाहिँ पैसा त ड्रेन गरेर त गएछ नि त। अनि त्यतातिर बुद्धि नलेज केही पनि नभएको यो गराउने कुरामा चाहिँ सपोर्टिभ काम खेल्न मैले चाहिँ नेगेटिभ भूमिका खेलेको नेपालमा विज्ञहरूमध्ये कृषि विज्ञले नकारात्मक भूमिका धेरै खेलेका छन्। पार्टीको पछाडि लाएर पार्टीको सहयोगमा अब तिनी मसिनहरू किन्न जापान जाने, युरोप जाने, कता कता जाने, बरु त्यसको पछाडि लाग्ने, कुन राइट हो कुन रङ हो भनेर बाटो देखाउन कृषि विज्ञले सकेनन् र कृषि विज्ञले पनि नेपालको कृषि बिगार्नलाई यतिसम्म कि नेपालको परम्परागत बिउसम्म संरक्षण गरेनन्, बिउ नै नाश भएछ। जुन विश्वमा उत्कृष्ट बिउहरू फल्ने देश नेपाल हो, त्यो बिउ समेत बिउको महत्त्व के छ भने बीज नेपालको क्लाइमेटिक जोन चाहिँ 300 मिटरबाट 200-300 मिटरबाट उठेर चाहिँ 8000 मिटरभन्दा माथिका चाहिँ भूभागमा चाहिँ बिउको खेती गऱ्यो भने, आलुकै मात्र बिउको खेती पहाडमा गऱ्यो भने त्यसको प्रत्यक्ष व्यापार इन्डियामा मात्र बिउ बेच्ने, आलुको बिउ बेच्यो भने अरबौँ रुपियाँको आलुको बिउ बेच्न सकिन्छ। त्यो नेपालीपनलाई नराखेर सबै बिउ आयात गर्ने, त्यो अब यस्तो बिउ आयात गरेको छ कृषि विज्ञहरूले, जुन बिउ चाहिँ एकचोटि रोपेपछि अर्कोपट्टि त्यसबाट फलेको भए फेरि बिउ फल्दैन। अब फुलको विकास गर्ने भनेको छ, फुल चाहिँ जम्मै चाहिँ बिउ हरेक वर्ष आयात गर्छ। अहिले बिउबाट नेपालबाट बिउबाट अरबौँ रुपियाँ विदेश जान्छ। अनि जुन अरबौँ रुपियाँ विदेशीको बिउ बिक्री नेपालबाट गरेर अरबौँ रुपियाँ विदेशीको पैसा नेपालमा आउनुपर्ने बाटो भत्काएर यस्तो फलफुल तरकारी मल अन्नबालीको बिउ आयात गर्ने पद्धतिको विकास गर्यो, जुन बिउले अरबौँ रुपियाँ जान्छ। अहिले गहुँको मोल 30 रुपियाँ किलो अहिले छ भनेदेखि गहुँको बिउको मोल चाहिँ 300 रुपियाँ 400 रुपियाँ पर्छ। यसरी विदेशमा चाहिँ विदेशमुखी बनाउने, विदेशमा किन्ने, विदेशमा जाँदा टिएडिए पाइन्छ भन्ने प्राविधिकले लोभ गर्ने, मास्ने मासे
रैथाने बिउ पनि मासियो र बिउमा निर्भरता पनि रह्यो, परोक्ष रूपमा रोजगारी पनि गयो।
हो, गयो। अब यो सबै यो हिसाब नहुनुमा चाहिँ मैले के देख्छु भने तिनीहरूले राजनीति गरे, राजा विरोधी राजनीति गरे, अरू बाहिरका विदेशका देशले सिकाएको नारा लगाए। अब तिनीहरूले चाहिँ आफ्नो देशको लागि खाँचो के हो भन्ने कुरा नलेज शून्य भएको त्यस्ता सत्तामा गएकै धेरै अवस्था
अब यो रोजगार कसरी गुम्यो योजनाबद्ध ढङ्गबाट, होइन?
हो।
एउटा त हामीले चर्चै गरेका छैनौँ, उद्योग कल कारखाना संस्थागत रूपमै बन्द भए उदारीकरणका नाममा, निजीकरणका नाममा, होइन? त्यो त विशेष गरी पाश्चात्य राष्ट्र सम्बद्ध विश्व ब्याङ्क, आइएमएफ, एडिबीहरूको रणनीति अनुसार संरचनागत समायोजनका नाममा कर्मचारी मात्रै समायोजन भएन, निजीकरण पनि भए, त्यसले ठुलो सङ्ख्यामा रोजगारी गुम्यो। तर अरू त्यस्ता अनौपचारिक क्षेत्र थिए जो कृषिसँग सम्बन्धित मात्रै होइन, उद्योगसँग सम्बन्धित, हाम्रा परम्परासँग सम्बन्धित ठुलो सङ्ख्यामा रोजगारी गुमेको रहेछ।
हो,
लाखौँ होइन दशौँ लाख तपाईँले चर्चा गरे अनुसार।
अब अहिले हामीले मैले भनेअनुसार रोजगार नगुमाएर त्यसलाई पुनर्स्थापन अहिले गरेर फेरि रोजगार दिने हो भने हामीले 5-10 वर्षभित्रमा नेपालीलाई 100% रोजगार दिएर हामीले चाहिँ त्यसको 20-25% इन्डियनलाई रोजगार दिन सक्छौँ, बङ्गलादेशीलाई रोजगार दिन सक्छौँ।
अब मैले त्यही भन्छु,
हामीले गार्मेन्ट उद्योग चलाएको बेलामा बङ्गलादेशी ल्याएको, नेपालमा नपाएर बङ्गलादेशी ल्याएर उद्योग चलाएको, जुन गार्मेन्टको ठुलो खरिदार अमेरिका थियो। अब नेपालमा अमेरिकाको नेपालमा कटन उद्योग, नेपालमा आफै कपास खेती गर्यो, कटन उद्योग, कटन धागो यहाँ बनायो, कटनका सामान बनाएपछि विश्व बजारमा धेरै मूल्यमा बिक्री गर्ने, त्यो नेपालको आफ्नो उत्पादन भएर गएको थियो नि। यो आफ्नो उत्पादनमा विदेशी मुद्रा नचाहिने, नेपालीले विदेशी मुद्रा सजिलै कमाउन सक्ने वातावरण चाहिँ जानी जानी दलको निहित स्वार्थवश आफ्नो कार्यकर्ता पाल्ने र आफ्नो दललाई बलियो बनाउने, आफू सत्तामा बसिराख्न सक्ने निहित स्वार्थवश देशको सबै तबाह भएको यो किसिमको। अब यो कुरा बुझेर सत्तामा गएर हिजो कस्तो थियो र कहाँ कहाँबाट बिग्रियो भनेको एक नम्बर कुरा चाहिँ मैले भूमि सुधारको अब कसरी चाहिँ यसलाई उत्थान गर्ने भन्ने कुरामा छोटकरीमा म भन्न चाहन्छु।
आदि कुराकानीमा हामीले कसरी बिग्रियो र संरचनागत रूपमै पनि एउटा सत्ताले यसो गरेको थियो भनेर त्यो सत्तालाई ढलाउँदाखेरि त्योसँग जोडिएका राम्रा काम पनि कसरी विस्थापित गरिए भन्ने सन्दर्भको चर्चा गरेपछि अब यो अहिलेको सरकारले धेरै कुरामा क्रमभङ्गता गर्छु भनेको छ, रोजगारी पनि उसको सङ्ख्याकै दृष्टिकोणले 12 लाख भनेको छ। के के विषयमा बुदागत रूपमा उसले गर्नु पर्यो? फेरि आजको समय तपाईँले 40 वर्ष अगाडिको समयको कुरा गर्न पाउनुहुन्न नि, फेरि त्यस्तै हलगोरु जोतेर त्यसरी त सम्भव छैन अहिले त।
हो, आजको समय छैन।
अहिले त चक्लाबन्दीको बरु समय होला, खण्डीकरणलाई के अरे हटाउनु पर्ला।
हो, अब अहिले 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 म त्यो यो कुरा कृषिलाई सर्भाइभ गर्नलाई पुनर्वास के अरे भूमि सुधार 2021 को च्याप्टर 2 भूमि सुधार, फेरि अर्को भूमि सुधार एक्ट लागू गर्नुपर्छ कृषिको सुधार्नको लागि।
अहिले त निर्वाहमुखी खेती त आजको आवश्यकता त परिपूर्ति गर्दैन होला।
कृषिको अब सुधार्नुपर्ने के भने त्यसबेला मैले लेखेको किताबहरूमा मैले भनेको मेरो सर्वेक्षणमा आउने बेलामा 100% मान्छेलाई, त्यसबेला 97% मान्छेको कृषि भूमि भएको तथ्याङ्क थियो। त्यो कृषि भूमि भएको त्यसबेलाकोलाई 97% मान्छेले अहिले कृषि व्यवसाय गरेर बस्न पर्छ भन्ने धारणामा म अहिले राख्दिनँ। अहिले चाहिँ कृषि उद्योग पनि सञ्चालन हुनुपर्छ, जीविकोपार्जन कृषि पनि, कृषि उपार्जन कृषिको विकास पनि गर्नुपर्छ। जीविकोपार्जन कृषिले सबभन्दा धेरै रोजगार अहिले दिन्छ। त्यसका लागि लाइन पुलिङ स्किम सबभन्दा ठुलो चाहिन्छ। लाइन पुलिङ स्किममा भनेको मैले जीविकोपार्जन कृषिमा अहिले हरेक वडाको मान्छे समितिले अब गाउँ वडाको कुराले गर्नुपर्ने कामको कुराबाट त्यहाँबाट थाल्नुपर्छ भन्छु। वडाको मान्छेले अब यदि भूमि सुधारको दोस्रो चरण लागू गर्ने हो भने एउटा घरको जग्गा कति हुनुपर्छ भन्दा एउटा घरको जग्गा अहिले 2 रोपनी भएको होला खेती गर्ने मान्छेको, 5 रोपनी होला, 10 रोपनी होला, 30 रोपनी होला,
पहाडमा त छ नि,
जति हुन्छ त्यसमा त्यो खेतीको जग्गालाई वडाले, हरेक वडाले वडाभित्र बस्ने मान्छेको तथ्याङ्क लिनु पर्यो। वडाभित्र मान्छेको लिएको तथ्याङ्क लिएपछि तथ्याङ्क त्यो वडालाई चाहिँ लाइन पुलिङ स्किम भनेको छु मैले त्यसलाई। त्यो वडाको सबै जग्गालाई वडा समितिले चाहिँ निर्धारण गर्छ। अनि एउटा कृषि व्यवसाय गरेर आफ्नो परिवार पाल्ने, यहाँ व्यापार गर्ने होइन, कृषि उद्योग होइन, मैले कृषि जीविकोपार्जन कृषिको कुरा गरेको छु। जीविकोपार्जनमा आफ्नो घरको परिश्रमले आफ्नो हलगोरु अथवा पावर टिलर के प्रयोग गर्छ गरेर काम गर्नको निमित्त आफ्नो घरको परिश्रमले आफ्नो घरलाई एक वर्षसम्म खान पुग्ने उत्पादन गर्नलाई त्यो वडामा त्यो वडाको जग्गा अनुसार त्यो वडाकाले एउटा परिवारलाई कति जग्गा चाहिन्छ त्यो निर्धारण गर्नु पर्यो। अब 2 रोपनी जग्गा भएको मान्छे छ भने 10 रोपनी वडाले निर्धारण गर्यो अथवा 15 रोपनी वडाले निर्धारण गर्यो भने त्यो 2 रोपनी भएकालाई पनि 15 रोपनी पुर्याउनु पर्यो। त्यो कसरी पुर्याउने, त्यहाँ पैसा कसरी मिलाउने, कसरी खरिद बिक्री गर्ने, त्यो पनि डिटेल छ मेरो किताबमा। अब
त्यति बेलै लेख्नु भएको।
त्यति बेलै लेखेको छु म, त्यति बेलैदेखि लेखेको छु। अब यो चाहिँ लाइन पुलिङ स्किम लिएर आउनेलाई पैसा चाहिँदैन, त्यसलाई खरिदी गरेर फेरि दिनु परेन। लाइन पुलिङ तिनको जग्गा तिनीहरूलाई फिर्ता गर्ने हो। खालि एउटाको जग्गा अर्कोलाई पर्न सक्छ।
त्यो परेर प्लटिङ गर्न, प्लटिङको अर्थ के हो भने अहिले नेपालमा कृषि व्यवसाय गर्नेहरूको एउटा मान्छेको 10 ठाउँमा जग्गा छ। गोरु पाल्न, मल लैजान, सिँचाइ गर्न, वन बाँदरहरूबाट रुङ्न सबै कुरामा समस्या छ। त्यसमा चक्लाबन्दी बनाउनु पनि सकिँदैन अनि सबै गाउँको एउटै प्लटिङ गरेर एउटै खेती गरौँ भनेर बनाउनु पनि सक्दैन अहिलेको अवस्थामा। त्यसलाई एउटा मान्छेको सबै ठाउँको जग्गा मर्ज गरेर एकै ठाउँमा जग्गा दिने हो। जग्गा कति दिने हो उसलाई भन्दाखेरि उसको परिवारको श्रमले खेती गरेर उसलाई एक वर्षसम्म खान पुग्न कति जग्गा हुन्छ। त्यो जग्गा नेपालमा भेरिएसन हुन्छ, नेपालमा एकै ठाउँमा एकै छैन। त्यो भेरिएसन वडा वडामा नि फरक पर्ने हुनाले यो अधिकार वडालाई दिनुपर्छ भनेको छु मैले, विकेन्द्रीकरणकै हिसाब उसले बुझ्छ यो गाउँमा कति श्रम गरेर कति दिनमा चाहिँ कति जग्गाले खान पुग्छ त्यो पनि उसले बुझ्छ।
किनभने त्यहाँको कुरा त उसले बुझ्छ।
अनि
अब हाम्रो त मूल्यको विविधीकरण यति चर्को छ कि दरबार मार्ग नयाँ सडकको अहिले बिक्री वितरण हुने जग्गा त छैन होला, तर बिक्री वितरण भयो भने त्यो वासिङटन र न्युयोर्कको भन्दा महँगो छ।
हो
प्रति आना तपाईँले 1 करोडमा पनि पाउनुहुन्न।
पाउन्न
र फेरि हाम्रा त्यस्ता पहाडका जग्गा छन्, प्रति रोपनी 1 लाखमा पनि नबिक्ने जग्गा पनि छन्।
नबिग्रेछन्।
फेरि
अब यसमा चाहिँ मैले व्यवस्थित बस्ती मोडलको दोस्रो चरण लागू गर्ने हो भने रोजगारको कुरा गर्ने क्रममा मैले यो ल्याएको छु। कृषिले सबभन्दा धेरै बढी रोजगार दिन सक्छ, त्यो एउटा ठुलो निर्णय हो। बहुत छलफल गरेर गरून् अथवा बहुत बुझेर गरून्। यो चाहिँ मैले अहिले
अहिले सायद यो 100 बुँदे कार्यसूचीमा जुन बाँझो लगातार केही वर्षसम्म बाँझो रहेको जग्गा छ तिनीहरूलाई चाहिँ लिजमा दिने निजी क्षेत्रलाई भन्ने प्रावधान छ।
अनि त्यो अलिकति त्यसमा सबै मिल्दैन त्यो कुरा। अब सबै मिल्दैन मैले भन्दा कम्युनको हिसाबमा ल्याउन पनि सकिने अवस्था हुन्छ, सबै मिल्दैन। मैले त्यो पढेँ, यिनीहरूले दिने कुरा त्यो सबै मिल्दैन। अब त्योभन्दा खराब काम त एमालेको सरकार भएको बेलामा चाहिँ मान्छेलाई खाना नपुग्ने भएर जग्गा बाँझो राखेर विदेश गएछ। अनि जग्गा बाँझो राख्यो भने 300 गुणा चाहिँ दण्ड तिर्नुपर्ने, 300 गुणा तिरेको 300 गुणा चाहिँ रुपियाँ तिर्नुपर्ने, 3 लाखदेखि सम्म जरिवाना गर्न सक्ने कानुन ल्याए। मान्छेलाई बस्न दिने, काम गर्न नदिने, रोजगार नदिने, अनि बाध्य भएर परिवार पाल्न विदेशमा जाने। मैले अहिले भनेको यो सबै कुरा चाहिँ असल जग्गा जति खराब गर्ने, सम्म जग्गा जति फाँट जति खेती गर्नेलाई बस्ती बसाउने, अनि केही पनि नहुने, उत्पादन नहुने खोत्तर जग्गा मात्रै बाँकी छ नि धेरै जसो। अब तपाईँले लहरै देशमा हेर्नुभयो भने झापा हेर्नुहोस्, जम्मै खेतबारी रहेको छ, धनकुटाको अझ कम छ, बागलुङ हेर्नुहोस्, अनि सुर्खेत हेर्नुहोस्, दाङ हेर्नुहोस्, पोखरा हेर्नुहोस्, जहाँ अन्न बाली बढी हुने उच्चतम गुणस्तरको जग्गामा टाउन प्लानिङ गरिएको छ। अनि त्यो
नेपालको सबैभन्दा धेरै धान फल्ने आज पनि झापा हो, एकदमै सहरीकरण भएर गएको छ।
झापाभन्दा बढी धान फल्ने त काठमाडौँ हो नि। काठमाडौँ
उर्वरा दृष्टिकोणले हो, तर मैले चाहिँ समग्रमा
समग्रमा पनि काठमाडौँ हो। काठमाडौँमा चाहिँ पुनर्वास गराएर के अरे यसरी मनपरी बस्ती बसाउनु दिने त हुँदै होइन। बसाउनु पर्ने ठाउँ त यत्रो ठाउँ छ। मेरो किताबमा मैले नक्सै हालेको छु, सर्वे
अझ काठमाडौँभन्दा भक्तपुर होला उर्वरा त।
उर्वरा भ्याली जम्मै छ। भ्यालीको जम्मै चाहिँ पुरानो बस्ती भएकोलाई चाहिँ पुरानो बस्ती बसाइसकेकोलाई भित्र पारेर काठमाडौँमा रिङ रोड बनाएको हो। त्यो भित्र सहर विकास गर्ने हो। रिङ रोडदेखि बाहिरको जतिसम्म जग्गा छ त्यस बेलाको प्लान अनुसार त्यो सम्म जग्गालाई सबै खेतीयोग्य कृषि जग्गा भनेर छुट्याएको हो। त्योदेखि बाहेक जब उकालो सुरु हुन्छ, पहाड पहाड जो सुरु हुन्छ, त्यसपछि त्यहाँ टाउन प्लानिङ गरेर बस्ने भनेको हो। त्यो योजना त कृष्णप्रसाद भट्टराई हुँदा पहिलो निर्णय, कृष्णप्रसाद भट्टराईको दोस्रो निर्णय यही थियो। पहिलो निर्णय अञ्चलाधीश खारेज गर्ने हो उनको, दोस्रो निर्णय यो थियो। अब यो चाहिँ कुरालाई अब कसरी लिने, कसरी बुझ्ने, कसरी बुझाउने भन्ने कुरा छैन। कृष्णप्रसादको तर्क थियो प्रजातन्त्रमा आफ्नो जग्गा आफू खुसी गर्न पाउनुपर्छ, अनि त्यो अधिग्रहण गरेर सडक पनि बनाउने होइन। अब यस किसिमको कुरा समेत गरेर भएका त्यसबेला योजनाभित्र भएका र लाइन पुलिङ स्किमभित्र भएका खारेज गरिदिएका, उनीहरूले खारेज गरेका हुन्। त्यसबेला कसैले चासो पनि लिएन, वास्ता पनि गरेन।
उत्साह हुन्छ नि त नयाँ सरकार आएको बेलामा गर्दाखेरि गरिएको कुरालाई त, जसरी बालेन सरकारले अहिले विधि मिचेर प्रक्रिया मिचेर अध्यादेश ल्याएर भए पनि जे जे गर्दैछ सबैले ताली पड्काउँदैछौँ नि त, भोलि दुष्परिणाम दियो भने त।
तर त्यसबेला त्यो र अहिले बालेनले लिएको अब हेर्न त बाँकी छ।
अहिले बालेनले लिएको नराम्रोबाट राम्रो बनाउनलाई लिएको छ, त्यस बेला राम्रो भएकोलाई भत्काएर नराम्रो बनाउनलाई गरिएछ कि ए उल्टो छ कि कुरा
ए त्यसरी जस दिनुपर्ने छ।
होइन, त्यसरी लिनुपर्ने। जस्तै मैले उदाहरण दिन्छु, कृष्णप्रसादले पहिले रद्द गरेको सडक के भने नयाँ बस पार्क बनाएपछि पुरानो बस पार्क चाहिँ लिङ्क त चाहियो भनेर त्यहाँ 4 लाइनको सडकको सर्वेक्षण गरेर त्यो जग्गाको मुआब्जा दिन बाँकी मुआब्जा दिने गरी त्यसलाई अधिग्रहण गरेर गजेटमा सूचना प्रकाशित गरेर अधिग्रहण गरेका थिए। कृष्णप्रसादले सबभन्दा पहिले खारेज गरेको त्यो र सँगै माछा पोखरी, माछा उत्पादन बन्दै गरेर भुरा पहाडीमा माछाको भुरा उत्पादन गरेर बेच्ने ठाउँ माछा पोखरी बनाएको हो नि, नेपालमा माछाको विकास गर्ने क्रममा बनाएको हो नि। त्यसमा कृष्णप्रसाद भट्टराईको एउटा साथी जो सँगै प्रवासमा बसेको थियो, उनको जग्गा भएभरको जग्गा मुआब्जा सबैले लगाएका, ऊ मान्छे नभएको भने मुआब्जा ब्याङ्कमा लगाएर राखेका थियो। कृष्णप्रसादले त्यो मुआब्जा खारेज गरेर त्यो व्यक्तिलाई जग्गै दिनको लागि चाहिँ त्यो माछा पोखरीलाई बन्द गराइदिएका हुन्। अब त्यो नियत असल भएको मान्छे कुरा गरेको छु मैले। कृष्णप्रसाद त राजनीतिक प्राणीमा नियत असल भएको मान्छे हो, बुझाइदिने मान्छे नभएर मात्र बिग्रिएका हुन् यस्ता कुरामा चाहिँ निहित स्वार्थमा। अरू त नियत खराब भएर त्यसबाट कमाउने नियत राखेर गएर कृष्णप्रसाद त केही कमाएको छैनन्, एक पैसा लोभानी पापानी पनि गरेका छैनन्। तर पनि त्यो संस्कार त्यस्तो थियो जुन संस्कारगत देश कसरी बनाउने भन्ने कुरा र रोजगार नेपाली जनतालाई सुखी समृद्ध कसरी बनाउने त्यो शब्दले हुँदैन नि त, व्यवहारले गर्नु पर्यो नि। त्यो किसिमको भएको मैले देखिनँ। सबै बिग्रने कुरामा धेरै यस्ता कुरा मैले चाहिँ अब यो सर्वेक्षणको विषय हो, अहिले लिएर आउने, अहिले एकचोटि छोटकरीमा मैले उदाहरणको लागि स्लाइटली मात्रै यहाँ प्रस्तुत गरेको हुँ। तर यसमा नेपालमा चाहिँ सबभन्दा ठुलो चाहिँ यो भूमि सुधारको दोस्रो चरण लाएर न्यूनतम हदबन्दीको कुरा फेरि मैले प्लटिङ गरेर एउटा परिवारको एउटा प्लट तोकिसकेपछि फेरि कानुनले त्यो प्लटलाई टुक्राउन पाउने, अंशबन्ड गर्न पाउने, छोराछोरीलाई गर्न पाउने किसिमको गर्न हुँदैन। सदाको लागि त्यो न्यूनतम प्लट, जसरी भूमि सुधारको अधिकतम यतिभन्दा जग्गा राख्न पाइँदैन भन्ने छ, त्यसै गरेर त्यो दोस्रो चरण लागु हुँदा न्यूनतमभन्दा तल झार्न टुक्र्याउन पाइँदैन।
जसरी 2.5 आना भन्दा टुक्र्याउन पाइँदैन भन्नुहुन्छ नि,
त्यो घरको प्रयोजनमा भयो। अब खेतीमा त 2.5 आनाले त पुग्दैन, खेतीमा त त्यो कसले तोक्ने?
पुग्दैन। अनि पुस्ता पुस्ता पछाडि कहाँ तपाईँको कुरा व्यवहारिक भयो त? अनि पछि पछि त सेखपछि त त्यसलाई दुई तिनजना सन्तान हुन्छन्, त्यस पछाडि के गर्ने?
त्यो व्यवहार हो। तपाईँले उठाउनु राम्रो गजबको प्रश्न उठाउनु, त्यसको पनि व्यवस्था गरेको छु। एकमा भिलेजाइजेसन स्किम छ, इन्डस्ट्रियल स्किम छ। त्यो स्किम भएपछि त्यो चाहिँ कृषि विकास ब्याङ्कलाई संलग्न गराउने भनेको छ। त्यसमा कृषि विकास ब्याङ्कले एउटा चाहिँ 5 भाइ छोरा छन्, 20 रोपनी जग्गा त्यसले प्लटिङ गाउँले बनाएको छ भने 5 भाइ छोरा छन् भनेदेखि 5 भाइ छोराले एक छोराले मात्रै त्यो अंश लिन्छ र 5 भाइ छोरालाई चार भाइ छोरालाई त्यसले पैसा तिर्छ। त्यो पैसा कसले तिर्छ भने कृषि विकास ब्याङ्कले तिर्छ। जसले कृषि गरेर गर्छु आउँछ भने कृषि विकास ब्याङ्कको लोनमा त्यसले लैजाने। यसको लामो प्रक्रिया बनाएर सबैलाई मिल्ने, तपाईँले उठाएको प्रश्न मैले उठाएको छु, किताबमै उठाएको छु। एक किसिमको अवस्थाबाट गएर त्यसलाई न्यूनतम हदबन्दी कृषिलाई जीविकोपार्जन कृषिलाई सदा सदाको लागि जीवन्त राख्नको लागि जुन कृषिले चाहिँ एउटा परिवारमा हरेक परिवारलाई चाहिँ मैले 90% मानिसको परिवारलाई चाहिँ के खाएर बाँच्ने भन्ने समस्या कृषिबाट चाहिँ अन्त्य हुन्छ। अब ठुलो अब कृषि उद्योगको कुरा त छुट्टै पाटो मैले अगाडि नै भनिसकेँ। अनि यो चाहिँ अहिले कृषिमा अहिले ब्यालेन्स सरकारले सट्टै यो सोच यसमा चाहिँ राख्नुपर्छ। तर झट्टै यसैपालि एकै वर्षमा दुवै वर्षमा गर्न सक्छ भन्ने होइन। रोजगार बढाउनुको लागि यो कन्सेप्टलाई त्याग्नु हुँदैन। মানে कृषि
अब अहिले त मान्छेहरूको शैली नै बदलिएको छ नि त, रोजगारीको शैली बदलिएको छ, नयाँ नयाँ रोजगारीका आधारहरू आएका छन्, औद्योगिकरण हुन सकेका छैन, बेग्लै कुरा हो। तर
अब औद्योगिकरणको कुरामा म आउनु लागेको छ, तपाईँको प्रश्न सम्झाइदिनु भयो।
हस्
अब कसरी गर्ने, अब नयाँ रोजगार कसरी दिने भने चाहिँ अहिलेको सरकारले एउटा चाहिँ बन्द गरेका कल कारखाना फेरि पुनर्स्थापन गर्ने,
सबै गर्छु भन्छ,
सबै गर्नु सकिन्छ, सम्भव छ। त्यहाँ कमिसन न, त्यहाँ त त्यो फेल भएको त के कारण थियो? दलीय शासनमा फेल हुने त एउटा त अमेरिकाको दबाब थियो, चीन विरुद्ध चाहिने षड्यन्त्रात्मक कुराहरूलाई षड्यन्त्रभित्र पारेर चाहिँ बन्द गर्न लगाइएको। उदाहरणको लागि ट्रली बस बन्द गराइयो विदेशी विभागले। ट्रली बस बन्द हुने विषय हो, त्यो जहिले पनि जहाँ पनि नाफै नाफा हुने कुरा। अब त्यसलाई नोक्सान पराएर बन्द गराउन लगायो, गिरिजालाई चाहिँ लिएर।
म चढेको छु ट्रली बसमा, तपाईँले त नचढ्ने कुरै भएन।
म पनि चढेको छु,
भनेको हामी काठमाडौँभन्दा बाहिरका 20-25 वर्ष अगाडि आउनेले त चढेका छौँ।
चढेको छ। ट्रली बस भनेको त्यो नमुना हो जुनमा मेची महाकाली नेपालभरि सबैमा चाहिँ बिजुलीबाट सञ्चालन गर्ने, बिजुली बढाउँदै जाने, ट्रली बस पनि बढाउँदै जाने नियतले उदाहरणको निमित्त काठमाडौँ भक्तपुरको चाहिँ उदाहरणको लागि प्रस्तुत मात्रै गरेको। त्यो क्यापिटलिस्ट
धेरैलाई थाहा छैन होला, ट्रली बसका तारहरू त देखिन्छन्। त्यो काठमाडौँको त्रिपुरेश्वरदेखि लिएर सूर्यविनायकसम्म थियो ट्रली बस,
होइन, त्यही कुरामा म आउँछु अहिले। हो, त्यो तार झिकेर ट्रली बस बन्द गराएर तार झिकेपछि पनि डिप स्टेटले के देख्यो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ डिप स्टेटले के देख्यो भने त्यहाँ ट्रली बसका पिलर ठाडै थिए। पिलर देखेपछि यहाँ ट्रली बस थियो या तार थियो, यो चाइनाले बनाएको भन्ने कुरा जनतामा टाँसिन्छ र त्यो शिक्षाले पनि टाँस्न सक्छ। त्यो शिक्षा देखेर आउने शिक्षा के अब्जर्भेटरी नलेजमा पनि त्यो आउन सक्छ। त्यसो हुनाले त्यसलाई त्यो ट्रली बसको खम्बा पनि भत्काउने भन्ने चाहिँ डिप स्टेटले योजना बनाए। खम्बा भत्काउनलाई के गर्ने भन्दाखेरि चाहिँ अब भक्तपुरबाट काठमाडौँसम्म एउटा चाहिँ के बस भनेर रहेछ, यो के अहिले पछिल्लो होइन रातो बस तल तल भुइँमा बनाइयो, त्यो चलाएर त्यो चाहिँ त्यो
अहिले चलेको छैन, चलाउन खोजियो त्यो रातो, त्यो व्यवहारिक नै भएन नि, चल्दै चलेन नि।
होइन, त्यो चलाउन खोजेर बनाइएकै हुँदै होइन, कसरी चल्छ त्यो त। त्यो पिलर भत्काउनलाई मात्र त्यो योजना गरेर पैसा दिएको एकचोटि जापानिज अमेरिकन कस कसको एड त्यसमा आएछ, एड ल्याएर त्यो चलाउन खोजेको। त्यो चाहिँ ट्रली बसको पिलर देखेपछि मान्छेको दिमागमा चाइनाको एडबाट बनेको भन्ने हटाउनको लागि ट्रली बसको त्यो पिलर भत्काउनको लागि मात्रै त्यो योजना ल्याएको। त्यो योजना सक्सेसफुल भएर रिसर्च गरेर यो यति नाफा छ, यति फाइदा छ, यो चलाउनुपर्छ भनेर ल्याएको होइन नि त। त्यो ल्याएको भए त देशभरि अरू ठाउँमा पनि चलाउँथेन।
त्यो त्यस्तो परियोजना चाहिँ मैले बेलायतमा पनि देखेँ, हुन चाहिँ सम्भव हुने रहेछ। भनेको व्यस्त समयमा पनि बिहान कार्यालय समय बेलुका कार्यालय समयमा रातो बत्तीमा पनि रोक्नु नपर्ने विशेष किसिमको वाहन र त्यसको सडक नै फरक हुने भन्ने रहेछ। तर हामी कहाँ त जामै भएका कारणले जानै सम्भव हुँदैन, त्यसैले त्यो हामी कहाँ चाहिँ अव्यवहारिक रहेछ।
अनि त्यो त अध्ययन हुनु पऱ्यो नि, त्यो लागु गर्नुभन्दा अगाडि अध्ययन, यो अध्ययन सध्ययन गरेर होइन, यो सबै किसिमको कुरा चाहिँ आएको छ बिगार्ने हिसाबले आशय नै।
त्यसको अर्को उदाहरण चाहिँ बेलायतको पनि मध्य भित्री बेलायत सेन्ट्रल लन्डनमा चल्ने ब्ल्याक क्यापहरू, तिनीहरू पनि अलि विलासी किसिमका हुन्, अलि महँगा पनि छन्, तर तिनीहरूलाई विशेष अवस्था हुन्छ, उनीहरूले जहाँ पनि मोड्न सक्छन्, जहाँबाट पनि घुराउन सक्छन्।
अनि त्यो बेलायतको टेक्नोलोजी र बेलायतको भूबनौट र ट्रान्सपोर्ट सबै हिसाबले नेपालमा ठ्याक्कै लागू गर्न सकिन्न। तर नेपाल मिल्दो बनाउनु पऱ्यो क्या, हरेक कुरा नक्कल गरेर पनि नेपाल मिल्दो गराउनु पऱ्यो। जसरी मैले कृषि विज्ञहरूले देश कसरी कृषि बिगारे भन्ने कुराको उदाहरण मैले दिएँ, त्यो नेपालको कृषिमा चाहिँ बेलायतको कृषिलाई नेपालमा लागू गरेर हुँदैन। नेपाल 6 इन्च जोडेर 6 इन्च गहिरो जोतेर कृषि उत्पादन धेरै उत्पादन गर्न सकिन्छ। बेलायतमा 10 इन्च गहिरो जोत्नुपर्छ। ट्र्याक्टर नै त्यहाँको ट्र्याक्टर हामी कहाँ फिट हुँदैन, जोत्ने भाँडो नै फिट हुँदैन। त्यसो हुनाले नेपालीपनबाट गएर त मैले अगाडि हामीले भनिसक्यौँ, नेपालको कृषि बिगारेर ध्वस्त बनाउने कृषिविद हुन् अनि कृषिविदलाई परिचालन गर्ने तत्कालीन सरकारहरू हुन्। त्यसो हुनाले यो कृषिलाई रिभाइभ गऱ्यो भने, मैले कृषिमा जोड किन दिइरहेको छु भने सबभन्दा ठुलो चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गरेर विदेश भएका मान्छेलाई फर्काउने चाहिँ यो छ। तर यो सजिलो छैन, यो बुझेर गर्नुपर्छ।
कृषिमा फेरि किन हाम्रो राम्रो पक्ष हो भने चाहे दक्षिण कोरिया गएर आएका हुन्, चाहे इजरायल गएर आएका हुन्, चाहे पोर्चुगल गएर आएका हुन्, रोमानिया गएर आएका हुन्, त्यहाँ कृषिमा काम गरेर सिकेर आएर यहाँ संस्थागत रूपमा प्रारम्भ गरेका छन्।
हो हो आएका छन्। अब त्यस
अधिकांश टनेल खेती, थोपा सिँचाइ आयोजनाका परियोजनाहरू यिनीहरू त त्यही बाहिरबाट गएर आएकाले धानिरहेछन्।
हो इजरायलबाट सिकेर आएकाले धेरै पर्फेक्ट कुरा सिकेका छन्। नेपालमा मिल्दो धेरै कुरा त्यहाँ हुन्छ, जहाँ पानी धेरै नभइकन पनि खेती गर्न सकिने ठाउँ छ, त्यो इजरायली मिल्छ। त्यो मिल्ने कुरा र नेपाललाई हेरेर नगरिकन अरू देशमा के छ त्यो जस्ता तस्तै उतारेर ल्याएर त काम लाग्दैन नि। पहिलो कुरा चाहिँ हाम्रो जग्गा व्यवस्था नगरिकन कृषिमा चाहिँ लागु औद्योगिक कृषि भन्ने तिम्रो पनि जम्मा जग्गा छ, औद्योगिक कृषि भनेर चाहिँ त्यो औद्योगिक कृषि हुँदैन। साग रोप्ने अनि त्यही साग आफूले नखाएर बेच्ने, बेच्नलाई बिखालेर बेच्ने।
अब यो प्रवृत्तिको अन्त्य गर्नलाई चाहिँ मैले त्यसमा चाहिँ अर्ग्यानिक कृषिको पनि योजना गरेको छु। अर्ग्यानिक कृषिको योजना गरेर लिएर जाने हो भनेदेखि नेपालको कृषि पैदावार छिमेकमा बेच्नु पर्दैन। कृषि पैदावार नेपालको चाहिँ युरोप र अमेरिकामा हामीले बेच्न सक्छौँ र त्यो चाहिँ 4 गुणा 5 गुणा 6 गुणा बढी नाफा गर्न सक्छन् कृषकले। अब त्यो चाहिँ त्यो डिटेल गएर चाहिँ गर्न सक्ने त्यो रोजगारको एउटा पाटो भयो। अब अहिले तत्कालै गर्ने, तत्कालै एक वर्ष
12 लाख
12 लाख रोजगार दिने हिसाबको कुरा अहिले
एक वर्षमै त होइन, 5 वर्षमा भने हो।
उनीहरूले 5 वर्षमा भने एकै वर्षमा पनि गर्न सकिन्छ। मैले भनेको हिसाब भयो भने एक वर्षमा 12 लाखलाई रोजगार दिन सक्ने बनाउनलाई फर्त पनि मानसिकता बनाउनलाई चाहिँ त योजना अध्ययन गर्ने र योजना बनाउनुपर्छ, नत्र त्यसै मानिसले हत्ता फर्कन सक्ने अवस्था छैन। अब मैले यसमा चाहिँ नेपालमा के उद्योग चलाउने भन्ने कुरा चाहिँ मैले सामान्य उदाहरण दिउँ। हरेक होटलमा जाँदाखेरि दाँत कोट्याउने सिन्का होटलमा चाहिँ खानासित सँगै ल्याउँछ। सबभन्दा सानो उद्योग एकजना मान्छे 2-4 लाख पाएको मान्छेले पनि चलाउन सक्ने उद्योग, त्यो सिन्काको उद्योग नेपालमा सबै सिन्का मैले मोटामोटी हेर्दाखेरि चिनबाट आएको बढी छ। इन्डियनहरू पनि त्यसमा अभ्यस्त कम रहेछ। चिनबाट आएको उद्योगले चाहिँ नेपालमा उद्योग चाहिँ सिन्का उद्योगलाई राज्यले व्यवस्था गरिदिने हो भने त्यो नेपालमा चाहिँ सिन्का उद्योगले एभरेज चाहिँ नेपालमा 100वटा जति उद्योग चल्न सक्छ।
अनि चीनबाट आएको भन्दा यहाँको महँगो पर्यो भने
महँगो त पार्न हुँदैन नि त। महँगो पर्ने अहिले भएको गएको सरकारहरूले, बालेनभन्दा अगाडिको सरकारहरूले त महँगो पारेको हो, चिनको सस्तो पारेको हो। अब त्यसको लागि चाहिँ भन्सार व्यवस्था हुनु पर्यो, राज्यले हस्तक्षेप गर्नु पर्यो। जुन चिज चाहिँ नेपालमा उत्पादन हुन महँगो त कसरी हुन्छ? नेपालमा चिनको सस्तो श्रम छ, नेपालमा चिनभन्दा काठ खेर गएको काठको बनाउने हो, त्यो फालेको हाँगासेङ्गा फालेर चाहिँ वनले टिम्बरले चाहिँ फालेको छेउछाउको काठको बनाउने हो। आफ्नै बारीको काठले पनि एउटा काठले चाहिँ लाखौँ रुपियाँको सिनको बन्छ एउटा रुखले। अब त्यो सस्तो महँगो पर्ने एउटा मसिन आयात गर्ने हो, बिजुलीबाट चल्ने मसिनमा राख्ने, एकातिर हाल्ने, एकातिर घरको परिवारले खुर्र निकाल्ने हो। त्यो महँगो पर्छ भन्ने कुरा त कल्पनै गर्नुहुन्न। महँगो पार्न सकिन्छ। महँगो कसरी पार्न सकिन्छ? त्यसलाई महँगो पार्ने कसरी सकिन्छ भन्दाखेरि देउवाको छोराको चाहिँ सेनिटरी टावल नै उदाहरण लिनुहोस् न। सेनिटरी यही नीति अनुसार सेनिटरी टावल नेपालमा उत्पादन गर्नुपर्छ भनेर चाहिँ भाइरस व्यापक भएको बेला, त्यस बेला नेपालमा सेनिटरी प्याड महिलाहरूलाई स्कुलमा बाँड्ने बेलामा चाहिँ सेनिटरी प्याडको खपत बढ्ने प्रवृत्ति बढेर गयो। अनि नेपालमै उत्पादन गरेर नेपालमा रोजगार जाने भने नेपालमा 20-30 वटा उद्योग त सेनिटरी प्याडको चल्यो। 20-30 वटा उद्योग चल्यो, सबै नाफामा थिए। यिनकै सरकारको कुरा गर्छु नि, नियत खराब भएर भने। अनि के भयो भने छोराको नाउँमा चाहिँ विदेशबाट चाहिँ ल्याएर त्योभन्दा सस्तो यसरी दिन्छु, यति कमिसन दिन्छु एउटाले भनेर आएपछि भन्सार वात्तै आयातको भन्सार वात्तै हटाइदिए। त्यस्तो अस्थिर सरकारले भएपछि त जे बनाए पनि बिग्रिन्छ। यहाँ सुनको खाने भएर दिनदिनै एउटा मान्छेले 15 तोलाको डल्लो किनेर ल्याएर बेच्ने अवस्था, सुनै सुनको देश बनाउँछु भन्ने अवस्थामा पनि सरकार त्यस्तो पतन मानसिकताको भयो भने सुन पनि फलामभन्दा
सस्तो परिदिन्छ।
सस्तो पर्छ। अनि त्यो नियत खराब राख्नु भएन कि त्यस बेला चाहिँ सेनिटरी टावल चाहिँ उनको छोरालाई नदिएर त्यो भन्सार चाहिँ सस्तो बनाएर भन्सार छुट नदिएको भए त्यो देशको लागि रोजगार बनायो भने त त्यो अहिलेसम्म कन्टिन्यू हुन्थ्यो। राम्रो क्वालिटीको भएपछि निर्यात पनि हुन सक्ने अवस्थामा जान्थ्यो। अब डेरीको त्यही अवस्था छ। जुन डेरीमा एउटा डेरीले चाहिँ नेपालको एउटा डेरीले स्किम मिल्क पाउडर बनाउनु महेन्द्रको पाला वीरेन्द्रको पालादेखि बढी जति उत्पादन गर्ने हो गरेर हामी स्किम मिल्क पाउडर बनाएर चाहिँ यसको बनाउँछौँ भनेर राज्यले बनाउन खोजेको थियो नि त। अब त्यो डेरीको दुधलाई चाहिँ सडकमा पोख्नुपर्ने अवस्था त राज्यको संयन्त्रले बनाएको हो नि। दुध जति पनि किनेर राज्यले तोकेको मूल्यमा दुध किनेर गाई भैँसीलाई दिने सुविधा तिनलाई पाउने हेर्ने
पाउडर त हामी विदेशबाटै किनिरहेछौँ त।
अहिले पनि विदेशबाट किनिरहेछ। अब त्यो चाहिँ पाउडर बनाउने कारखाना निजी क्षेत्रलाई समेत बनाउन दिइएन, निजीले बनाउन खोजेका थिए माडवारीहरूले।
अब यो सबै किसिमको नियत भएर यिनीहरूले 12 लाख लिएर आएर त्यस्तै शासन गर्ने हो भने, त्यस्तै कानुनमा त्यस्तै शासन गर्ने हो भने अहिले यिनीहरूले 12 लाख होइन 12,000मा पनि नयाँ सिर्जना, थप सिर्जना गर्न नसक्ने अवस्था हुनसक्छ। तर यो चाहिँ नीति नियम र दिगो भनेर अब यसको लागि मैले बार बार भन्छु, राष्ट्रिय मूलनीति बनाउनुपर्छ। यो सरकारले राष्ट्रिय मूलनीति बनाओस्। राष्ट्रिय मूलनीतिमा हरेक क्षेत्रमा उद्योग नीति हुन्छ, यो औद्योगिक प्रतिष्ठान जोगाउने नीति हुन्छ। अब यसमा सफ्टवेयरलाई के नीति लिने, हार्डवेयरलाई के नीति लिने, कुन कुन रोजगार नेपालमा के खाँचो हुन्छ, नेपालमा खपत हुने विदेशी सामान के हो, सर्वेक्षण गर्नु पर्यो नि। चिनिया व्यापारीहरू नेपालमा आएर महिनौ बसेर सर्वेक्षण गर्छ। यहाँ के ल्यायो भने यो सर्वेक्षणबाट चिनिया व्यापारीले नेपालका बाहुनले लगाउने जनै बिक्री हुने रहेछ भनेर चिनबाट जनै बनाएर जनै ल्याएर बेचेको छ।
ठुलो समाचार बनाएको छ त, जनै र गुन्द्रुक चिनबाट आयात हुने।
गुन्द्रुक चिनबाट आयात, त्यो आयात हुने त्यो खुबी त नेपालीमा आउनु पर्यो। नेपालीमा त्यो कृषकलाई त्यो खुबी दिनु पर्यो, त्यो आयातलाई रोकिदिनु पर्यो। पहिलो चरणमा धेरै वर्ष पर्दैन, जबसम्म आत्मनिर्भर र विश्व व्यापारमा चाहिँ पर्फेक्ट हुँदैन नेपाली नागरिक, त्यस बेलासम्म 10-8 वर्ष रोकिदिनु
अनि उनीहरूले यहाँको संस्कृति पनि बुझे, कहिले जनै बढी खपत हुन्छ भन्दा जनै पूर्णिमामा हुन्छ भनेर त्यति बेला ठेलिदिने।
हो, खेलिदिए। अब त्यो नेपालमा चाहिँ अहिले विदेशी सामान हामी कहाँ के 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 आयात हुन्छ, कुन कुन नेपालमा बन्न सकिन्छ, के को बन्छ, कहाँ बन्छ, कसरी बन्छ भने नेपालको सर्वेक्षण हुनु पऱ्यो नि। नेपालमा त्यस्तो जडीबुटीको हेर्नुहुन्छ भने जडीबुटीमा चाहिँ मैले भने जडीबुटीलाई पर्फेक्टली काम गर्ने हो भने नेपालमा चाहिँ 12 लाख होइन 30 लाख जडीबुटीको रोजगार जडीबुटीले दिन सक्छ। तर दिगो नीति चाहियो नि। अहिले सरकार बालेन सरकारले अहिले आएपछि दिगो नीति भनेको राष्ट्रिय मूलनीति हो, जुन मूलनीति जुन सरकारले आए पनि पालना गर्नुपर्ने, संविधानले संरक्षण गर्नु पर्यो कि। अनि सरकार फेरिँदैमा त्यो मूलनीति नफेरिने हुनु पर्यो। अनि उद्योग धन्दा चाहिँ कल कारखाना रोजगार नेपालीले फर्काउनु त फटाफट नेपाली त फर्केर आइहाल्छन्। अब नेपाल
बाहिरको जति रोजगारमा पाउने भयो भने त न जोखिम हुन्छ।
बाहिरको भन्दा बढी तलब दिने गरेर ल्याउनु पर्यो हामीले। अहिलेको नेपालको एभरेज हेर्दाखेरि नेपाली बाहिर विदेशमा जाने दुई थरी मान्छे छ कि नेपाल। एउटा लेबरर वर्कको काम गर्ने, ब्रिटिस आर्मीमा भर्ना जाने मान्छे जस्तो लाइफ बिताइसकेपछि बुढेसकालमा नेपाल फर्कने एक थरी मान्छे ती छन्, ती अनिवार्य सबै फर्कन्छन्, तिनको लागि छुट्टै योजना चाहिन्छ। अर्को कस्तो छ भने पढे लेखे इन्जिनियर डाक्टर प्राविधिक भएर IT साइटी पढेर विदेशमा बसेर रोजगार बसेका तिनी फर्कने सम्भावना आधा पनि देख्छु म, आधा मात्रै देख्छु। तिनी फर्काउने सम्भावना नागरिकता र एनआरएन मार्फत फर्काउने हो। त्यो फर्काउने पनि स्पष्ट वातावरणमा एनआरएनलाई चाहिने सुविधा दिएर चाहिँ ठुल्ठुला हाइड्रो पावर प्रोजेक्ट चाहिँ अहिले नबनेका छन्। अब अहिले ठुल्ठुला हाइड्रो पावर प्रोजेक्ट नबनेका छन्, तिनलाई नेपाली जनतालाई इन्भल्भ गरेर तिनलाई त्यो हाइड्रो पावर प्रोजेक्टमा जस्ता भनौँ यस्ता चिजमा त्यो माध्यमबाट फेरि ती ठुला विदेशीका पढे लेखेका विदेशीका फर्काउने चाहिँ अर्कै योजना चाहिन्छ। यो चाहिँ ब्रिटिस आर्मीमा गए जस्तो काम गर्न गएका बुढेसकाल लाएर फर्कनेहरूको लागि यो कृषि सिसी साना सिन्काका उद्योग जस्ता यस्ता किसिमको कुराहरू जुन सिप सिकेर आएछ त्यसमा पनि फ्यामिली वाइज सर्वेक्षण गर्नुपर्छ। के सिप सिकेर आयो, फेरि एयरपोर्टमा एउटा राख्नु पऱ्यो चार्ट, एयरपोर्टमा चार्ट लायो विदेशमा कहाँ काम गरिरहेछ, त्यो काम गरेर फर्केर आयो बेला के सिप सिकेर आएछ। यहाँ जानेलाई सिप सिकाएर मात्रै होइन, फर्केर आउनेले के सिप सिकेर आएछ त्यसको तथ्याङ्क राखेर त्यसलाई त्यही काम गर्न दिनुपर्छ कि जुत्ता सिउने सिप सिकेर आएछ, यहाँ आएर टमाटर फलाउने काम दिएर त्यसले काम गर्न सक्दैन नि। यो बिग्रिएको सबै किसिमको यो प्रचण्ड भनौँ एमाले भन्ने हो कि माओवादी भन्ने हो, तिनीहरूको पालामा चाहिँ त्यो सिप भएको फलामको काम गराउन जाने छ, कपडा सिउन जानेको छ, चाँदीको काम गर्न जाने छ, गहना बनाउन जाने छ, त्यो मान्छेलाई जबरजस्ती अर्को काम दिने किसिमको वातावरण बनाइयो। जबरजस्ती अर्को काममा लगेर त्यहाँ पर्फेक्ट हुँदैन। त्यसको वंशज काम जुन हो त्यो बाँसबारी छाला चौथा बेच्ने होइन, बेच्ने कसलाई हो भन्दाखेरि नेपालमा जुत्ता सिउने पेसामा लागेका मान्छेलाई त्यहाँ काम दिने, अनि कामबाट तिनैको सेयर बनाएर तिनकै कमाइबाट त्यहाँ सेयर दिने, बाँसबारी छाला जुत्ताको मालिक बनाउनु पर्थ्यो।
अब हाम्रो चलन चल्तीको भाषामा सार्की जाति जतिलाई त्यसरी लैजानु पर्थ्यो। त्यो जाति त प्रथा त मान्ने होइन, त्यो तोड्नुपर्छ, त्यो अर्को कुरा हो। अब त्यस्तै गरेर टेलरिङ सिप भएकाहरू र गार्मेन्ट बनाएर इन्टरनेसनल लेभलको कसरी बनाएर तिनीहरूलाई नेपालमा एक ठाउँमा कसरी उद्योग बनाउने भनेर जान्न पर्यो। त्यो चाहिँ सिप के छ, परम्परा के छ भन्ने कुरा चाहिँ जबरजस्ती सिप विपरीत लगाएर अर्को अर्को काम गराउन लगाएर त हुँदैन नि। त्यो काम गराएर जबरजस्ती त्यो गराएको भएर चाहिँ छोडेका
हाम्रा रुग्ण भएका, बन्द भएका सबै उद्योग बन्न सम्भव हुन्छ?
छ, खुब छ।
खुल्न अब ती त सबै कल कारखानाका मेसिनहरू त काम नलाग्ने छन् त।
त्यो होइन, सामान्य कुरा लोहोरो सिलौटो बनाउने ढुङ्गाको काम गर्ने मान्छेहरू छन् नि। अहिले त लोहोरो ग्राइन्डिङ मेसिन आयो, बिजुली आयो, सबै किसिमको आयो, लोहोरो सिलौटो त चल्दैन त्यति, घर घरै सबै पहिले जस्तो बिक्री त हुँदैन। तर लोहोरो सिलौटोलाई हामीले 20,000 ट्राभलरहरूलाई चाहिँ नेपालमा पर्यटन ल्याउने सट्टा 50,000 पर्यटन ल्याउने बनाइदियौँ भने त त्यो पहिले बिक्ने लोहोरो सिलौटो त पर्यटकले विदेशमा बिक्री हुन्छ कि। त्यो समय सापेक्ष मिलाउन जान्नु पर्यो कि। रोजगारको कमी र रोजगार नपाउने भन्ने कुरा त नेपालमा छँदै छैन। नेपाल त उत्कृष्ट, नेपाली मान्छे एभरेजमा के हो भने मिहिनेती बढी हो। अब त्यो मिहिनेत गर्ने क्रममा चाहिँ धेरै अगाडि नेपाल जान सक्छ र मिहिनेती कम हो, कम पैसामा गर्छ। मैले चाहिँ विदेश गएको मेरो सर्वेक्षणमा मैले मोटामोटी सर्वेक्षण भनेको मैले डिटेल सर्वेक्षण होइन, ऱ्यान्डम स्याम्पलिङबाट सर्वेक्षण गर्दाखेरि अब लेबर वर्कमा चाहिँ मिडल इस्टमा जाने जस्ता मान्छे, लेबर वर्कमा जाने जस्ता मान्छे जति छन् ती मान्छेले सिकेर आएको सिपलाई तिनीहरूले जे सिप सिकेर आएछ त्यो नेपालमा एडजस्ट हुने वातावरण नेपालमा बनाउने हो भने तिनी फर्केर आएर सबैले त्यो काम गर्छन्। त्यो काम गर्ने बेला तिनबाट मैले सिकेको के हो भने तिनीहरू सरदर 40,000 बढ्ता कमाउँदा रहेछन् तिनीहरू विदेशमा गएर। नेपालमा सरदर कमाउने भनेको 15-16 हजार हो कति। अब तिनीहरूले नेपालमै काम पाएर काम गर्न पायो भने तिनीहरू 30-35 हजार रुपियाँ भयो भने विदेश जाँदैन, 40 चाहिँदैन, 35, 30-35 हजार पायो भने विदेश जाँदैन। मैले भनेको योजना अनुसार जाने भने 30-35 होइन 2-4 लाखै बढ्ता कमाउन सक्ने अवस्था नेपालमा जान सक्छ।
अब यसो गरौँ, तपाईँसँग अर्को श्रृङ्खलामा अर्को विषयमा बसौँला। तपाईँका यी पुस्तकहरू अहिले पनि उपलब्ध छन्?
उपलब्ध छैनन्, त्यो रिप्रिन्ट नै गर्नुपर्छ। मैले रिप्रिन्ट गरेको छैन। अब मैले अब एउटा
राष्ट्रिय मूलनीतिका कतिवटा श्रृङ्खला छन्?
राष्ट्रिय मूलनीति मैले तपाईँलाई पठाइदिएको छु एकचोटि हेर्नु।
होइन, मैले त प्राप्त गरेँ, मैले दर्शकका लागि भनेको,
अब अहिले मैले त्यो यस्ता किताबहरू जुन छन् अनलाइन बनाउन लागेको छु, एउटा प्राविधिक राखेर अनलाइनमा राखिदिएर यस्तो चाहनेहरूले अनलाइनमा पढ भन्ने योजना मैले त्यो भन्न खोजेको छु।
निःशुल्क पढ्न पाउन्।
अब एउटा अनलाइनमा समस्या के आइरहेछ भने मैले आफूले अब यसको लागि छुट्टै कर्मचारी राख्ने कुरा पनि भएन। अब त्यसमा चाहिँ त्यो व्यवस्थित बस्तीमा नक्साहरू छन्, चित्रहरू पनि छन्। त्यो चित्रहरू नक्साहरू चाहिँ त्यो राख्दाखेरि त्यो अनलाइनमा राख्दाखेरि त्यो अक्षर जति एकातिर नक्सा जति एकातिर हुँदो रहेछ, त्यो मिलाउन सकेको छैन।
त्यो कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा हो, जान्नेले जान्दछन्।
अब जान्नेले जान्न, खोज्नेले खोज्छन्। कोही मान्छेले त म कहाँ आएर त्यही कपी फोटोकपी गरेर पनि लान्छन्, त्यो किसिमको छ।
तपाईँले चाहिँ कहाँबाट सिक्नुभयो, जान्नुभयो?
मैले चाहिँ गरेर गर्न सिकेको, learning to do by doing. Research गरेँ, पढेँ, बुझेँ जनताको। अब मैले कसरी पढ्थेँ भन्ने कुरा तपाईँलाई पुनर्वासको एउटा कुरा गरौँ कि बाँकेमा मैले पुनर्वास गर्नु बाँकेमा चाहिँ एल गाउँसम्म पहिले त्यसरी राखेको थियो, मैले नामाकरण गरेको छु बस्तीको नाउँ। त्यो गाउँमा चाहिँ सुर्खेततिर हुम्ला जुम्लाबाट आएका मान्छे एउटा गाउँमा बसेका छन्। एउटा गाउँ कस्तो बनायो भने जम्मै एउटा जिल्लाबाट पहाडबाट आएका सबै जातका सबै थरकालाई चाहिँ एउटै गाउँमा राख्ने एउटा गाउँ बनाए। एउटा गाउँ मैले के बनाएँ भनेदेखि एक ठाउँ आएका एक जात जति एक ठाउँमा बस्ने, अर्को जात जति अर्को ठाउँमा बस्ने बनाए। त्यो एक ठाउँमा बस्ने बेला चाहिँ मैले के देखेँ भने हामीले चाहिँ कृषकलाई एक हल गोरु भैँसी पाल्छ भने सहकारीबाट भैँसी पाल्ने ऋण, खाने अन्न, बिउ, मल, हलो जुवा गोरु यो सबै हामीले अफिसबाट दिन्थ्यौँ पहिलो पटकलाई, एक पटकलाई।
त्यो बाली नभित्रुन्जेल
त्यो बाली नभित्रुन्जेल 3-3 बिघा, त्यहाँ 4 बिघा थालेको थियो, मैले दिने बेला 3 बिघामा गयो, मैले छोड्ने बेलामा चाहिँ 2 बिघा 5 कट्ठा भएको थियो।
3-3 बिघा दिनुभएको थियो।
5 कट्ठामा घर बनाउने, 2 बिघा खेती गर्ने भएको थियो। त्यो जग्गा जति वनमा घट्दै गयो उति त्यो रेसियो पनि घट्दै गयो। प्र्याक्टिसले पनि अनुभव भयो कि त्यो एउटा मान्छे परिवार पाल्नलाई त्यो धेरै पनि भएको थियो कि त्यो 3 बिघा धेरै पनि हुन्छ। 3 बिघा भनेको 40 रोपनी हुन्छ। अनि त्यो मैले यहाँ उदाहरण दिन खोजेको के भने, मैले सर्वेक्षण गर्थेँ कि त्यसरी त्यसमा केही इम्प्याक्ट, त्यसमा केही इम्प्याक्ट पऱ्यो भने एउटा चाहिँ गाउँमा ठकुरी जातका मान्छे बसेका थिए। अनि त्यही गाउँमा चाहिँ दमाई पनि परेको थियो, कामी पनि परेको थियो। अब त्यहाँ मैले भिजिट गर्न जाँदाखेरि त्यो कामी भनेकोले गोरु दिएको गोरु पालेको थियो, तर दुब्लो ख्याउटे पेटभरि खान नपाएको थियो। त्यही बराबरी जग्गा त सबैको हो नि। अनि भैँसी पालेन त्यसले, तर त्यो शाह एकजना ठकुरी जुन थियो उसले मजाको भैँसी पालेको थियो, गोरु पनि पालेको थियो। गोरु पनि मोटा चिल्ला बलिया चाहिँ गोरु थिए, भैँसी टन्न बलिया थियो। भैँसीले चाहिँ दुध दुहेर दुध बेच्ने अवस्थामा थियो, दुध बेच्ने अवस्थामा थियो, भैँसीको दुध पर्ने थियो। म त्यहाँ जाँदाखेरि त्यो चाहिँ दमाईको घर जुन थियो, कामीको घर थियो, त्यो उनका उसले मोही पार्दा दिएन, मोही माग्न त्यहाँ जान्थे।
किन त्यस्तो फरक पर्यो? उति नै जग्गा दिएको।
हो, कल्चर उति नै कल्चर, त्यो कल्चरको कुरा गर्ने मैले स्टडी कसरी गर्ने, मैले नलेज कसरी लिएँ, गेन गरेँ भने त्यो प्रवृत्तिगत वंशज कुराको प्रवृत्तिगत कुरा पनि हुन्छ। त्यो कहिले भैँसी पालेकै छैन, भैँसीको दुध बेच्ने भन्ने कल्पनै गरेका छैन, गोरु पालेकै छैन। गोरुले चाहिँ त्यहाँ त सित्तीमा पाएको गोरु भएर पो पालेको छ। अब त्यसले खाना दिन कति दिनुपर्छ, कति गर्नुपर्छ भन्ने थाहा पाएकै छैन। अनि त्यो पहाडमा बस्दाखेरि जुन बराजुकोमा गएर चाहिँ खाने मागेर खाने भनेको थियो, त्यो बराजुको सम्पत्ति र यहाँ मेरो सम्पत्ति बराबरी, म बराजु बराबरी हो, म पनि बराजु हुँ भन्ने भावना उसमा जन्मेन जन्मेन कि। यो राजनीतिक दल किन यत्रो खराब काम गर्यो भने यो भावनाको अभाव छ कि यी दलको यो 35 वर्ष शासनकालमा यो कुरा देशको लागि यो कुराको भावना अभाव छ। त्यो भावना चाहिँ कैयौँ मिडियाका मान्छेहरूमा पनि यो अभाव छ कि एउटा नोसन हुन्छ कि अननोइङली दिमागभित्र आएको हुन्छ कि जोसुकै मान्छे, म जति तटस्थ छु निष्पक्ष छु भन्ने मान्छेभित्र पनि त्यो नचाहिने नोसन दिमागमा कता कताबाट टाँसिएर आउँदो रहेछ कि। अनि त्यो चाहिँ मैले सोचेको गलत हो भन्ने कुराको भावना त्यो मान्छेले थाहै पाउँदैन, जसमा त्यो टाँसिएछ त्यो मान्छेले थाहा पाउँदैन। त्यसले 3 बिघा जग्गा पाएर त्यत्रो खेती गरेर त्यत्रो उत्पादन गरेर चाहिँ यति धनी हुन गयो। मैले पनि 3 बिघा पाएँ भने खेत बाँझिरहेको छ। मैले बादीलाई लगेर राखेँ त्यहाँ, अहिले बादी मन्त्री पनि भएछन्। त्यो तिन बेलाको त्यस बेलाको बादी चाहिँ घरै नभएका घर घरै मागेर हिँड्ने, परिवार परिवार हिँड्ने अवस्थाका थिए। त्यो उन्मूलन गर्नको लागि के गर्ने, म गएँ सुर्खेतमा गएर बादीका गाउँ गाउँमा गएर बादीलाई जग्गा दिन्छु आऊ भनेर पकाएर खाने पर्छ, बाटो खर्च दिएर ल्याएर। अब तिनीहरूले एक दिन पनि खेतीको काम गरेका छैन। 3 बिघा जग्गा त के, 3 कट्ठा जग्गा पनि खेती बाली लाउनु, मल म बिउ दिएको बिउ नै पड्काएर पकाएर खाने। अब त्यो बिउ छर्ने होइन खेतमा कि पकाएर खाने। तिनीहरूलाई तालिम केही सिप नलाएर तिनीहरूलाई ल्याएर मैले पञ्चायत प्रशिक्षण केन्द्र थियो नेपालगञ्जमा, तिनीहरू गाउँका गाउँ जग्गा दिएकोलाई चाहिँ महिनौ त्यहाँ राखेर खाना बस्न दिएर तिनीलाई चाहिँ तालिम दिएर त्यो गरिराखेको पुरानो व्यवसाय छोडेर अब नयाँ व्यवसाय कसरी गर्ने भन्ने कुरा त्यो मानसिक परिवर्तन ल्याउनलाई महिनौको तालिम दिँदा पनि छुँदो रहन्छ। त्यो वंशज गुण चाहिँ हजारौँ वर्षदेखि टाँसिएर आएको, त्यसलाई झट्टै फ्याट्ट फाल्न सकिन्न कि। मैले यो कृषिको दोस्रो चरण चाहिन्छ भनेको त्यो वंशज गुणको चाहिँ परम्परा हाम्रो वैदिक संस्कारको कुरालाई पनि ध्यानमा राखेर यो योजना बनाएको मैले।
हस्, हामी अर्को भागमा फेरि यस्तै, मैले धेरै तपाईँलाई वाद प्रतिवाद संवाद गरिनँ किनभने अलिअलि अब तपाईँको उमेरका कारणले पनि विस्मृत हुनसक्छ, विषयान्तर हुनसक्छ, केही तथ्यगत रूपमा अलमल भयो कि भनेर त्यसलाई सच्याउने प्रयत्न मात्रै गरे हो। अर्को श्रृङ्खलामा फेरि बसौँला। यी पुस्तक अहिले सरकार सम्बद्ध मान्छेहरूले अथवा तपाईँको ज्ञान लिन चाह्यो भने कसरी प्राप्त गर्ने?
होइन, ती सफ्टवेयरसम्म दिन सक्छु म, सफ्टवेयर दिन सकिन्छ। सफ्टवेयर
कसैले तपाईँसँग भेट्न चाह्यो भने मैले संवाद सेतुको काम गरेँ भयो।
हुन्छ हुन्छ हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ। अब त्यो किताब पनि फेरि आजको परिप्रेक्ष्यमा म अहिले स्पष्ट पार्न चाहन्छु, म परिवर्तन, मेरो मन परिवर्तन भएछ, तर त्यो पुस्तक चाहिँ मैले जुन बेला लेखेँ त्यस बेलाको अवस्थासँग मिल्दो छ कि अहिले समय सापेक्ष त्यसको जगमा समय सापेक्ष बदल्नुपर्छ।
त्यो त अब 30 सालमा लेखेको, अब अहिले तपाईँले लेखेका बेला विद्युतीकरण कति थियो होला, कम्प्युटरको जमानै थिएन, आर्टिफिसियल इन्टेलिजेन्स भनेको कुन चरीको नाम हो?
थिँदै थिएन कम्प्युटर त। मैले त्यस बेला कम्प्युटर त्यो किताब लेख्ने बेला कम्प्युटर चाहिँ मैले विस्कन्सिन युनिभर्सिटीमा पढ्ने बेलामा विस्कन्सिन युनिभर्सिटीमा एउटा कम्प्युटर बनाउँदै थियो। कम्प्युटर बनाउन लागेको कम्प्युटरको तार चाहिँ लगभग 200-300 मिटर को कोठा बनाएर तार तान्दै तान्दै एउटो कम्प्युटरले त्यति ढाकेको थियो, 300 मिटर जति ढाकेको थियो।
हो, हाम्रो 2028 को राष्ट्रिय जनगणनामा पहिलो कम्प्युटर ल्याएको घर जत्रो कम्प्युटर थियो नि हाम्रो,
मलाई त्यो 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 अर्को त्योभन्दा ठुलो अब तारै तारै गऱ्यो भने 300-400 मिटर टोलै एउटा ढाकेको कम्प्युटर थियो। त्यो कम्प्युटरको क्षमता कति थियो भन्दाखेरि भियतनाममा बसेका आर्मीहरूको तलब मात्रै पठाउनलाई मिल्ने क्षमता त्यति एउटा मात्रै
त्यति। अहिलेको एउटा मोबाइलले जति पनि गर्दैन थियो।
गर्दैन थियो। अनि फोनै थिएन देशभरिमा, फोनै थिएन।
फोन त कहाँ हुनु र,
त्यो अब संसारको त कुरै छोडिदिनु, फोन हुलाक बाहेक हुलाकको 2 महिना 3 महिना 4 महिना चिठी पाउने, त्यो बाहेक अर्को चाहिँ त्यो संसारको माध्यमै थिएन। मान्छे दौडाउने बाहेक अर्को उपाय, जरुरी काम पऱ्यो भने मान्छे दौडाउने हो नि। अब त्यो संसारको हिसाबमा अब मैले गर्ने बेलामा सर्वेक्षण गर्ने 40-45 सालको अवस्थालाई मिल्दो छ मैले खली गरेको। अब अहिले त्योदेखि परिवर्तन भएको अवस्थाबाट चाहिँ अहिले अलिकति अलिकति त्यसलाई चाहिँ हामीले चाहिँ अहिलेको अवस्था अब त्यो राम्ररी पढ्यो भनेदेखि के परिवर्तन गर्नुपर्छ भने त्यही किताबले सिकाउँछ।
पुनरावलोकन गर्नुपर्छ, थाहा भइहाल्छ। त्यो कङ्काल हो, मांसपेशी चाहिँ अहिले थप्नुपर्छ।
कङ्काल हो, थप्नुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विकास योजनाकार प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। अघिल्लो कुराकानीमै धेरैले उहाँको कुराहरू फेरि सुनौँ भनेका कारणले मैले लगत्तै एक महिना पनि नपुगी उहाँलाई आमन्त्रण गरेँ। अब फेरि करिब 3 महिना पछाडि अर्को बसाइ बसौँला। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।